Goal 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 goal! A A A sorry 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 sorry, म निन्द्रामा बल खेलेको जस्तो देखिरहेको थिएँ कि त्यहाँ पो बल देखेको छु मैले।
खप्परको goal हो।
Sorry, it's my mistake. साँच्चै मैले त सपनामा थिएन, म त त्यो बल पो भन्छ नि, अर्को बल पो परेछ। Sorry, it's my mistake.
हो के चाहिँ हानेको देख्यो अनि अर्काको नै देखि सामनालाई तेरो गोल।
अनि म अनि अब मलाई थाहा भएन नि त, म निन्द्रामा थिएँ।
यसले यस्तो गाह्रो गाह्रो वर्ड चाहिँ पऱ्यो, एउटा सरी भन्न चाहिँ हुँदैन है।
It's okay.
मेरो गल्ती छैन, मैले के गरेकै छैन।
म कहिले गल्ती नै गर्दिनँ। Why should I be sorry? Sorry? कस्तो वर्ड हो यो? कहाँबाट?
त्यही तँलाई थाहै हुँदैन, थाहा थियो मलाई। मलाई लाग्छ यसले यस्तरी नि तँलाई सरी भन्न सक्ने मान्छेले कसरी भनाउने मैले सरी?
म जे भन्छु राइटै भन्छु नि त। I'm never wrong.
खोइ कति दुख्यो?
के हो ब्यान्डेज जस्तो खसा खसा गर्छ त।
कसको थाहा छैन मलाई यो। कहाँबाट आयो? कसम मेरो होइन।
पास्टमा बोयफ्रेन्ड थियो अरे, बाहिर अफेयर होला अरे भन्नु खोज्या के?
पास्टले मलाई अफेक्ट गर्दैन।
तिमीलाई अब के झगडा गर्नु परेको?
होइन, तर अलिकता हुन्छ नि तिमीलाई अब त्यसले गर्दा
बिहेको कुरा गरेँ मैले, अनि अब तिमीलाई झगडा गर्नु न्यु चाहियो होइन त?
बिहेकै कुरा गरेर हो मैले घरमा अलिकता
अस्तिसम्म तिमीले मलाई मेरो पास्टको बारेमा केही पनि मतलब छैन भन्ने मान्छे अहिले आएर यहीँ आएर मैले दुईवटा बोयफ्रेन्ड देखिसकेँ, अब बाहिर अफेयर होला के कस्तो भनेर भन्नु खोज्या के?
मतलब छैन, मतलब छैन,
मेरो क्यारेक्टरमा दाग लगाएको?
दाग लगाएकै छैन क्या, मान्छेले बुझ्न टाइम लाग्दैन भने क्या। अझै के त्योभन्दा अझ बाँकी छ कि?
हुन्छ नि यार, एउटा मान्छे भएपछि यार, छ्या यस्तोसम्म भन्छ भने त मैले एक मनले सोचे पनि थिइनँ।
त्यस्तो सिधै त्यो भने होइन क्या यार, तिम्रो त्यो पास्ट।
सिधै त्यही भन्यौ क्या तिमीले?
खाना पाएको छैन
पाक्दैछ
हो? अझ त्यही एउटा कुरा भनौँ भनेर
के?
तिमीले हिजो सोध्दै थियौ नि,
अनि आज एक दिन भइसक्यो, मैले तिमीलाई एक हप्ताको टाइम दिएको, खै त के भयो कुराकानी?
सुन मैले कुरा गरेँ क्या, त्यही त सुन न तिमी, मैले घरमा त कुरा गरेको छैन, बट मैले घरमा भन्दा नि छ, मैले बहिनीसँग घरमै कुरा गरेको क्या, मैले बहिनीसँग कुरा गरेँ होइन, बट मैले तिमी मम्मी बाबासँग कनेक्ट गराउनु खोजेको हो क्या, उहाँ अब ठ्याक्क अफलाइन हुनुहुन्थ्यो।
भन। छैन? ए भगवान्, मम्मी बाबासँग कुरा गर भन्छु, खालि बहिनी बहिनी
त्यही एउटा कुरा के भन्यो भने चाहिँ अब मलाई चाहिँ के लाग्यो भने आफैले पनि अब घरमा पनि के भन्छ मलाई थाहा छैन होइन। अब बहिनीले क्या, बहिनीसँग कुरा भएको थियो, हुन्छ राम्रो छ तपाईँको, अब दुईजनाको मन हो, अब गर्नुहोस् न, बुझ्नुहोस्, अलिक राम्ररी बुझ्नुहोस्, किनकि तपाईँको फ्युचरको कुरा छ, अलिकता उसको बाहिर नि अब यताउता अफेयरहरू हुनसक्छ, बुझेर अलिकता गर्नु जस्तो कुरा गर्दा हुन्थ्यो। मलाई पनि के लाग्यो भने हो साँच्चै हो, अलिकता बुझ्न टाइमै चाहिन्छ, किनकि तिम्रो यो सोमै आइसकेपछि होइन दुइटा दुइटा बोयफ्रेन्ड मैले आफै देखेँ होइन, के थाहा अब बाहिर छ कि के थाहा। अस्ति अब सरिनले अस्ति मलाई आफै भन्दा थियो होइन, तिमी सरिनसँग नि गएको थियो नि त, म त्यो अफेयर भए अफेयर ऊ तिम्रो बोयफ्रेन्ड हो भन्न खोजेँ होइन, गएको भने होइन कि, त्यो तिमी नरिसाउ न,
भन्न खोज्छ कि अहिले आएर? अस्तिसम्म त पास्टले केही म्याटर गर्दैन भने होइन, अनि अहिले आएर के भने?
अलिकता टाइम देऊ न, अलिकता बुझ्न देऊ न, के थाहा होइन अलि मलाई बुझ्न त्यस्तो मलाई त्यो पास्टले
अहिले आएर के कुरा गरे? दुईटा दुईटा पास्टमा बोयफ्रेन्ड थियो अरे, बाहिर अफेयर होला अरे भन्नु खोज्या के?
पास्टले मलाई अफेक्ट गर्दैन
तिमीलाई अब के झगडा गर्नु परेको?
होइन, तर अलिकता हुन्छ नि तिमीलाई अब त्यसले गर्दा
बिहेको कुरा गरेँ मैले, अनि अब तिमीलाई झगडा गर्नु न्यु चाहियो होइन त?
बिहेकै कुरा गरेर हो मैले घरमा अलिकता
अस्तिसम्म तिमीले मलाई मेरो पास्टको बारेमा केही पनि मतलब छैन भन्ने मान्छे अहिले आएर यहीँ आएर मैले दुईटा बोयफ्रेन्ड देखिसकेँ, अब बाहिर अफेयर होला के कस्तो भनेर भन्नु खोज्या के?
मतलब छैन, मतलब छैन,
मेरो क्यारेक्टरमा दाग लगाएको
दाग लगाएकै छैन क्या, मान्छेले बुझ्न टाइम लाग्दैन भने क्या। अझै के त्यो भन्दा अझै बाँकी छ कि
हुन्छ नि यार, एउटा मान्छे भएपछि यार, छ्या यस्तोसम्म भन्छ भने त मैले एक मनले सोचे पनि थिइनँ।
त्यस्तो सिधै त्यो भने होइन क्या यार, तिम्रो त्यो पास
सिधै त्यही भन्यौ क्या तिमीले,
ओए लेक्सी, ओए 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 ओए, हेलो, के गर्दैछौ? ठिकै छ, तिम्रो ठिकै छ? अहिले यतै छ, निस्किएको छैन, दुईजना सँगै अहिले।
सिधै कहाँ भने हो।
सिधै भन्यौ तिमीले।
अनि अलिकति बुझ्न टाइम देऊ नि त, किन हल्ला कुरा त हल्ला छ।
बुझ्नु रे अफेयर सफेर होला रे, यहीँ आएर मैले दुईटा बोयफ्रेन्ड देखिसकेँ रे, के रे के रे, लास्टमा गएर पास्टमा गयो।
अरू भएकै कुरा त भने अनि मैले के अरे मैले त अहिलेसम्म बनाएको छैन नि त।
ए बाबा त्यो पुरानो कुरा अहिले तिमीलाई के को टाउको दुखाइ?
अनि त्यही त मैले टाउको दुखाएको छैन, थाहा छ मलाई, थाहा छ क्या, थाहा, त्यही पनि बुझ्न टाइम देऊ नि त मलाई 1-2 वर्ष।
तिमीलाई थाहा छैन के कारणले छुटेको, मैले छोडेको हो। भयो छोडिदियो, बुझ्नु पऱ्यो छैन मलाई।
अरे बाबा मलाई चाहिँ बुझ्न टाइम देऊ न।
मेरो क्यारेक्टरमा जाने यार, पास्टमा जाने हेर्दा हेर्दै अब
होइन तिमी अब मलाई पास्टमा गएकै छैन म,
गएको छैनौ, त्यही भएर आउने बित्तिकै बहिनीसँग कुरा गरेँ, बुझ्नु पर्यो भनेको बुझ्नु रे, अफेयर होला रे, यहीँ मैले दुईटा बोयफ्रेन्ड देखिसकेँ रे, के भन्नु खोज्यो?
होइन होइन पास्टमा होइन क्या, मैले ओए पास्टमा बुझ्न खोजेँ होइन क्या, मैले फ्युचरमा चाहिँ अब तिम्रो चाहिँ होइन यो प्रेजेन्टमा पनि होइन के छ कि होइन, अब त्यो हो। अरू कुरा त्यो रिलेसन मात्रै बुझ्न खोजेँ होइन क्या, मैले पुरै सबै कुरा तिम्रो होइन।
उठ्यो? ए यति बोलाउँदा कोट्याउँदा गर्दाखेरि नउठ्ने, अब नाटक गरेर बोले जस्तो गरेको तँलाई उठ्यो, निन्द्रा त छोड।
मम्मीसँग बोलेको भनेको होइन अहिले भर्खर तिमीले?
यहाँ हेर लु,
कान्छी गर्दैछ झर्तन पो डिलिट गरेर।
नाटक गरेपछि त अनि उठ्दो रहेछ त। त्यत्रो बाबा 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 भन्दै बोलाउँदा बोलाउँदाखेरि चाहिँ उयो छैन नाटक यारी।
तिम्रो लक खोलेर दिन्छौ मलाई? कसको नम्बर हो 73?
यो उयो दराजको तेरो लागि गिफ्ट मगाइदिएको थिएँ, पैसा नभएर रिटर्न गरिदिएँ। नाटक गरिबस्छ।
म निदाएको थिएँ, नाटक गरेको थिएन।
अनि मैले दुई तिनचोटि ओइ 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 लेख्ছি उठ ओइ ओइ भन्दाखेरि चाहिँ खै किन त्यतिखेर चाहिँ आँखा खुल्लेन, अनि फोनमा बोले जस्तो गरेर खसखस खस गरेको त उठ्दो रहेछ त, छोडेको निद्राले।
बोले जस्तै होइन कि तिमी बोलेकै हो क्या। न त्यो बोले जस्तो मात्रै गरेर चाहिँ को बस्छ भन त?
को छ मेरो तँ बाइक भन् त?
मलाई के थाहा त नि, तिमी नै हो त मेरो कान्छी गर्दै थियो त।
अनि तिमी नै हो त मेरो जेठी।
ए अनि कान्छी चाहिँ
जेठी तिमी हो। खै कान्छीको मलाई थाहा छैन, म बोलेको छुइनँ, नाटक गरेर खस खस के गरेको थिएँ, आम्मा उठ्दो रहेछ यस्तो गरेर कान थाप्दो रहेछ हौ। के भयो,
के होइन, मलाई शङ्का लाग्छ क्या तिम्रो नियतमा।
कस्तो छ अहिले? तिम्रो नियतमै खोट छ त, अर्काको पनि खोट त देखिहाल्छौ नि।
ए यो यत्रो सिरानी किन लगाइदिएको मलाई चाहिँ?
त्यो सिरानी कहाँ हो त?
कुसन
ए
तिमी म सुतेको बेला कोसँग बोल्छौ भन त?
कोसँग बोले जस्तो लाग्यो तिमी सुत्दाखेरि चाहिँ?
मलाई शङ्कै लाग्यो कि
मजाले उठाउँदाखेरि चाहिँ ओइ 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 भनेर उठ भन्दाखेरि चाहिँ उठ्यो त्यतिखेर?
खै जे भए पनि उयो गर।
के भन्ने हो र मैले? ल जेठी कान्छी माइली साइली
ए ऊ हाल्दा उयो मेरो मोचा ल्याइदेऊ त, उयो मेरो मोचा छ ल्याइदेऊ त, ल्याउ न।
उठ तिमी ओछ्यान मिलाउँछु म।
मोचा छ क्या भयो, ल्याइदेऊ न, उठ्छु। जाउ न ल्याइदेऊ, त्यति त गर।
तिमी चाहिँ त्यति मजाले उठ्नु सक्दैनौ।
जहिले भात पकाइरहेको छु त, लगाइदेऊ त,
अहिले दिन्छु नि ढल्ने गरी।
लगाइदेऊ न।
छोड यहाँ अप्ठ्यारो भयो क्या,
के गरेको सुतेको मान्छेले चाहिँ फेरि
अप्ठ्यारो भयो नि त मलाई, मिलाएको नि। उठ न भन्छु,
मिलिरहेको ओछ्यानलाई चाहिँ के मिलाउनु पर्यो होला फेरि।
उठ न भनेको।
उठिरहेको छु त।
ओछ्यान मिलाउँछु क्या म।
ए तेरिका पकाइछ।
खै ब्राउन छोडिदेऊ यार, मलाई तिमीबाट चित्तै बुझेन यार, हुन्छ नि एउटा तरिका।
मलाई त्यो रिलेसन मात्रै बुझ्नु छैन कि पास्ट तिमी त्यस्तो कुरा नगर न। मलाई तिम्रो इमोसनहरू कस्तो हुन्छ, कस्तो तिम्रो मुडहरू कस्तो हुन्छ, एभ्रिथिङ होइन
अहिलेसम्म चिनेको छैन र मलाई, अनि के कुरा गर्दा?
छ। सबभन्दा सिधा, सबभन्दा राम्रो थाहा छ तिमी त कस्तो होइन नरिसाउने, कस्तो के एकदम हुन्छ लोयल जस्तो छौ, बट त्यही पनि हुन्छ नि त मान्छेको इमोसनहरू कस्तो कस्तो बेला कस्तो हुन्छ, अनि कसरी मैले अनि त्यो अनुसार रिएक्ट गर्ने मान्छे सबै हुन्छ नि, चिन्न देऊ न। तिमी पनि चिन न म अनि पहिला म पहिला कस्तो थिएँ, पहिलाको कुरा छोडिदेऊ, अहिले कस्तो छु के थाहा तिमी। अहिले म यहाँ आएर तिमीलाई पट्याउनलाई बिहे गर्नलाई तिमीसँग बिहे गर्नलाई यसरी बोल्ला होला, तिमीले मलाई रियलमा त चिनेको छैन नि त, देखेको छौ र म रिसाएको बेला कस्तो हुन्छु, म टेन्सन भएको बेला कस्तो हुन्छु होइन, अर्को अनि गाह्रो समस्या परेको बेला कस्तो हुन्छु। अहिले त टाइम स्पेन्ड गर न भनेको के मात्रै, त्यसमा के गलत छ र भने। अनि के थाहा मेरो पनि काहीँ बाहिर गर्लफ्रेन्ड छ कि त्यो बुझ न, के थाहा कोही मेरो पछाडि आफै लागिरहेछ कि,
आफूले आफूले मलाई शङ्का गर भनिरहेछ, कस्तो तालको मान्छे हो।
शङ्का गर भनेकै होइन यार, त्यस्तो के
बुझ बाहिर मेरो पनि छ कि रे, के भने हो?
ए छैन यार मेरो छैन, त्यो छ भने होइन कि तिमीलाई त्यो तिमी अब म तिम्रो हुनेवाला बुढा ल फ्युचर हस्बेन्ड ल ए फ्युचर हस्बेन्ड सोचेर कुनै पनि केटीलाई हुन्छै हुँदैन। यो मान्छे कस्तो हो के थाहा यसको बाहिर गर्लफ्रेन्ड छ भन्ने बित्तिकै
नसोचेको कुराहरू सोच्न बाध्य किन बनाइरहेछौ के तिमी? किन मसँग जानी जानी झगडा गर्न खोजिरहेछौ के ब्राउन? बरु सिधै मन छैन भने मन छैन भनिदेऊ के, गर्दिनँ भने चाहिँ गर्दिनँ भन, तर आश देखाएर मान्छेलाई झुलाएर चाहिँ नराख यसरी।
त्यसो नभन न तिमी अरे यार झुलाएकै होइन क्या, त्यसलाई कसरी झुल्यायो भन्ने क्या। तिमी एउटा कुरा, तिमी सिधा कुरा होइन, तिमी एउटा मान्छेलाई यसरी छिटै विश्वास कसरी गर्न सक्छौ क्या?
ल गल्ती भयो, माफ पाऊँ, विश्वास गर्न नहुने मान्छेलाई मैले विश्वास गरेँ।
अरे यार त्यस्तो भनेकै होइन यार, फेरि यार उल्टा सोध्छौ क्या यार, खुर्सानी खाऊ तिमी यार।
ल भयो यार, विश्वासै गर्न नहुने मान्छेलाई विश्वास गर्न पुगेछु।
फेरि त्यस्तो भने होइन कि, विश्वास गर, यो दुनियाँ छ नि, यो दुनियाँ यस्तो दुनियाँ, यो यसको बारेमा कसरी भन्नु यार, यस्तो जाल जेलवाला दुनियाँ छ नि, के थाहा म कस्तो मान्छे चिन न भने क्या, चिन न मलाई राम्ररी।
चिनिसकेँ चिनिसकेँ, बुझिसकेँ, अब योभन्दा कति चिन्नु, योभन्दा कति बुझ्नु।
अनि त्यसपछि बिहे गरौँ, एक दुई वर्ष देऊ न टाइम।
अझै एक दुई वर्ष भन्छ यार, छ्या। उफ।
त्यसपछि यसो पछि बिहे गरिसकेपछि रिलेसन बिग्रिने, सम्बन्धहरू बिग्रिने, टुट्ने भनेको रिजनै त्यही हो क्या। किनकि पहिला हतार हुन्छ, अनि पछि बिहे गरिसकेपछि अनि के गर्ने, अप्सनै हुँदैन, अप्सनै हुँदैन। के थाहा भोलिको दिनमा तिमीले मलाई झेल्न सक्छौ सक्दैनौ, बुझ न मलाई, त्यो चान्स दिइरहेको छु नि त मैले, राम्रो होइन र?
हट त तिमी, उठ न म्याग्नी, अलिक पर जाऊ कि त, मिलाएर बसौँ न यार। कस्तो कुरा
यो मिलिरहेछ त, कति मिलाउनु पर्ने तिमीलाई अब?
के हो यो?
खोइ कति दुख्यो?
के हो ब्यान्डेज जस्तो खसा खसा गर्छ त।
कसको थाहा छैन मलाई यो। कहाँबाट आयो? कसम मेरो होइन।
तिम्रो सिरानी मुनि चाहिँ के गरेको थियो यो बेलुन चाहिँ?
कहाँबाट आयो मलाई थाहा छैन यो।
म सुतेको बेला फुलाउँदै बस्छु के हो? कहाँबाट आयो भन त यो? नढाँटिकन किन लिएको? तिमीलाई चाहिँ के जरुरत पर्यो यसको चाहिँ? खोलिरहेको छ।
अब म युज गर्छु।
अनि कसले खोल्यो त यो?
अब मलाई के थाहा?
छे बेइज्जती, लाज शरम छैन नि तिमीलाई? अझ तिमीले ऱ्याप गरिवरिराखेको हेर त, यी फुटिसकेछ, यी दुलो परेको छ।
मलाई चाहिँदैन नै यो, म पर्फेक्ट छु यसमा।
छि,
यो मलाई चाहिन्छ? कस्तो कुरा गरेको?
दुलो चाहिँ कसले पार्यो त त्यहाँभित्र? कसको त तिम्रो सिरानी मुनि त तिमी सुतिरहेको ठाउँमा थियो।
यो मेरो साइजको बेलुन नै होइन, सानो छ यो।
कस्तो बेलुन म्याग्नी अति न।
कस्तो कुरा गरेको यार? थाहा छैन कहाँबाट आयो थाहा छैन मलाई यो। I don't know. म कहिले युज गरेर देखेको छु बेलुनहरू?
मलाई के थाहा तिमी युज गर्छौ कि गर्दैनौ, मलाई पो सोध्छ यार,
तिमीलाई थाहा हुँदैन, कसलाई थाहा हुन्छ त?
कसरी थाहा हुन्छ मलाई चाहिँ?
थाहा छैन कहाँबाट आयो यो मलाई, I don't know.
तिमी यार खसा खसा अब कोसँग गफ गर्छौ, घरि बेलुन टाउको भित्र लगाएर सुतिरहेको हुन्छ, के गरेको?
बेलुन चाहिँ टाउको भित्र कसरी लगाएँ मैले? यहाँ कहाँबाट आयो मलाई के थाहा? ए उयो जोयाहरूको क्यामेरा थाहा छैन मलाई, यो मेरो होइन नि।
तिमी सुतिरहेको थियौ हो, तिम्रो टाउको मुनि मैले भेटाएको, त्यही पनि यो हटाउँदा तिमी अघिदेखि मानिरहेको थिएनौ क्या, यहाँबाट हटा नभन्दाखेरि मानेको थियौ?
म जुत्ता मोजा लगाउँदै थिएँ नि त,
त्यहाँ केही थियो र त तिमी मानेको थिएनौ त, तिमीलाई डर लागेको थियो नि त त्यो देखिनु।
म मोजा लगाउँदै थिइनँ त, उठिहाल्थ्यो नि त। मेरो होइन त्यो।
होइन, तिमी यहाँबाट हट्नै मानिरहेको थिएनौ क्या, अनि म के रहेछ भनेर आएको क्या खासमा चाहिँ।
ए तिमीले त्यो न्यु खोज्नु मात्रै आएको, तिमीले आफै राखेको होला त्यो।
मैले चाहिँ किन राख्ने, मैले चाहिँ के कहाँबाट माग्दै जाने, को माग्ने यो चाहिँ?
न्यु खोज्नु मसँग न्यु खोज्नुलाई। यो पनि एक्सपायर छ, एक्सपायर छ 2024को।
मलाई नाम सुद्धा थाहा छैन।
म एक्सपायर युज गरेको जस्तो लाग्यो।
मैले के नराम्रो भनेको छु? मैले सबै भेट कुरा गरेको छु नि त, लजिक छ नि त। मैले किन तिमीलाई किन बुझ भनिरहेको छु, किन टाइम दियो भनिरहेको छु होइन? बिहे भन्ने कुरा त एकैछिनमा पनि हुने हो क्या। तर के त्यसपछि छ नि, त्यसपछि हामीले त जिन्दगी कति लामो छ क्या, त्यो स्पेन्ड गर्ने हो नि त सँगै, हो कि होइन? त्यही भएर भनिरहेको छु हतार नगर, हतार नगर। मलाई छ, मैले तिमीलाई डाउट गरेँ होइन, तिम्रो
आएदेखि त्यही मात्र छ के ब्राउन यार, आएदेखि त्यही मात्र भइरहेछ यार।
अरे यार मैले तिमीलाई त्यस्तो भनेकै होइन, मलाई तिम्रो ल
तिमीलाई थाहा छ त मेरो पास्ट रिलेसनसिपको बारेमा पनि, यहीँ आएर चलेको हो, यहीँ आएर दुईजनासँग लभ परेको हो, दुवैजनासँग सुन न, दुवैजनासँग बिहेको कुरा गरेकै हो, सपना देखाएकै हुन्, तर लास्टमा गएर मलाई छोडेरै गयो नि, सम्बन्ध टुट्यो नि, ब्रेकअप भयो नि।
थाहा छ, अझै थाहा, सबै कुरा थाहा छैन नि त, अझै थाहा त्यो त मेरै आँखा अगाडि पऱ्यो भएर थाहा छ। म छोडेर जाँदैन नि त, म छोडेर जाँदैन नि त।
त्यही भएर चाहिँ त्यही डरले, त्यही ब्रेकअप नहोस् भन्ने डरले मैले अब चाँडोभन्दा चाँडो बिहे गरौँ भनेर सोचेको थिएँ।
के त्यति बेला तिमीले हतार गरेर त्यस्तो भयो क्या भनिरहेको थिएँ त म, त्यो गल्ती नगर भन्दैछु नि त म।
तर तिमीले पनि अब अरू केटाहरू जस्तै सपना चाहिँ देखाउने, कुरा चाहिँ गर्ने, तर लाइफमा चाहिँ
मैले सपना देखाएको होइन, मैले चाहिँ तिमीलाई हाम्रै राम्रोको लागि भनेको, हाम्रै पछिको राम्रो होला भनेर भनिरहेको क्या मैले।
ल मान्छेको माया बस्या छैन, बिहे भएको छैन, तिमी अहिले डिभोर्सको कुरा गर्छौ भने भविष्यमा तिमीले के गर्छौ होला?
के थाहा होइन होइन यार, फेरि त्यो भने होइन क्या, डिभोर्सको कुरा गरेँ,
अहिले डिभोर्सको कुरा गरिरहेको छौ यार, छ्या।
डिभोर्स होइन ब्रेकअप भने क्या।
अनि अब भो त ब्रेकअप रे डिभोर्स रे, अर्को कुरा सुनेको छ आछ।
म कसरी सम्झाउँ यार, अरू कुरा मैले कसरी कुरा सुनेको छैन, म तिम्रै कुरा सुनेको छु होइन। बट मैले भने कुरा
अझ सरिनले नि के भन्यो अरे?
सरी कुरा छोड न, मैले भनेको कुरा तिमीलाई चित्त बुझ्यो बुझेन? के बुझेन ल भन मलाई। अलि ढिला बिहे गर्दा के हुन्छ?
तिमीले भनेको कुरा मैले नबुझाए होइन, बुझाएको छु ब्राउन होइन।
होइन तिमी, मैले एउटा कुरा म
अब हेर, यो सो चलुन्जेल हामीले एकअर्कालाई बुझ्छौँ नै कि फाइनलसम्म नपुगुन्जेलसम्म।
एङ्गेजमेन्टसम्म गरौँ नि त, त्यो त गर्न सक्यो नि त। ल एङ्गेजमेन्ट गरेर घर जाउँ त, त्यति बेलासम्म घरमा कन्भिन्स गर्न सक्यो, अरू अरू कुरा गर्न सक्यो होइन। बिहे त्यसपछि गरौँ नि त। अनि यसो हो, योभन्दा पहिला तिमीलाई चाहिँ ल केटाहरूले ढोका दियो होइन, के थाहा कहिले काहीँ केटीको मन पनि कहिले अति भयो भने केटीले पनि त दिन सक्छ नि त।
लास्टमा
Not mine. आफूले कहाँ कहाँबाट लिएर आउँछ अनि मलाई
मलाई चाहिँ किन फ्याँकेको फ्याँकेकै गरेको के मतिर चाहिँ? त्यो नि यो फोटो हेर्दै बस्यो क्या तिमी, त्यस्तै लाग्यो मलाई त।
फोटो किन गरिरहनु पऱ्यो? यहाँ मसँग रियलमै छ त। फोटो हेरेर चाहिँ के गर्नुभयो?
तिमीलाई यसको के जरुरत छ ल भन त? के काम गर्छौ तिमीले चाहिँ? यसले चाहिँ के गर्छौ तिमी
फुटबल खेल्छु क्या, यसको फुटबल खेल्छु, थाहा छैन तिमीलाई? ठुलो हुन्छ, टाउको भन्दा ठुलो हुन्छ, अनि फुटबल खेल्नु
फुलाएर?
टाइम पास हो।
तिमी त्यस्तो
अनि के गर्ने जस्तो लाग्छ त मलाई थाहै छैन।
नाटक नगर के म्याग्नी, भन न डाइरेक्टली भन क्या, किन लिएको, किन चाहियो तिमीलाई चाहिँ, के को जरुरत पर्यो तिमीलाई चाहिँ?
यो मेरो हुँदै होइन, यो मेरो हुँदै होइन।
कसको हो त? तिम्रो टाउको माथि चाहिँ कसले ल्याएर राखिदियो? टाउको मुनि चाहिँ कसले ल्याएर राखिदियो?
ए बाबा, अब मलाई थाहा छ, म भर्खर उठेर तिमीलाई फोनमा बोले जस्तो नाटक मात्रै गरेको, अनि मोचा लगाएर बसेको थिएँ त।
नाटक गरेको अनि यो पनि तिमीले नाटकै गरेको होला होइन त्यहाँ राखेर?
ए बाबा, राख्ने भए म गोजीमा राखिहाल्थेँ नि, यसो ऱ्याप गरेर चाहिँ किन राख्छु म?
मलाई शङ्का लागेको चाहिँ हो यो कसको दुपट्टा होला क्या, त्यसको दुपट्टा सम्झनामा काटेर अनि टक्कसँग तिमीले यसरी राखे हुनुपर्छ क्या।
पेपर ब्यागलाई दुपट्टा भन्, देख्दैछ तेरो आँखा त रहेछ। गोजीमा राखिहाल्छु नि, पर्समा राख्थेँ होला। त्यो पनि त्यो के अरे एक्सपायर छ, म एक्सपायर भएको जस्तो लाग्यो।
तिमीले सिरानी मुनि किन राखेको म भनिदिउँ?
किन
सपनामा देखियोस् भनेर राखेको क्या।
अब त्यो बेलुन चाहिँ म किन छोप्दामा देख्नु?
मान्छेले सिरानी मुनि चक्कु राख्छ त्यो नराम्रो सपना नहोस् भनेर होइन, तिमी चाहिँ सिरानी मुनि बेलुन राख्ने, अनि त्यसको पनि त केही न केही त रिजन होला नि त, सपनामा त्यो पनि के के आउँछ होला नि त, त्यही हो। मलाई तिम्रो नियतमा खोट लागिरहेछ क्या।
यो मेरो हुँदै होइन, यो मेरो हुँदै होइन भनिरहेको छु त, मेरो हुँदै होइन।
खोइ लु ल्याउ त, म साइज चेक गर्छु तिम्रो हो कि होइन।
यो साइज चेक गर्छु, यो सानो हुन्छ, मलाई नै हेर्दाखेरि नै सानो लागेन।
त्यही त, खोइ चेक गरौँ न त लु आऊ।
गरम त हो नि, यो मेरो हुँदै होइन।
कस्तो बोकापन भएको छ नि।
अब यहाँ यसरी म राख्ने भए चाहिँ यिनीहरू गोजीमा राख्छु,
अनि चेक गर्छु भन्दाखेरि डाइरेक्ट सुत्दिन्छौ त। अनि
अनि चेक गर्छु भनेको त होइन, अनि मेरो हुँदै त होइन।
साइज पो चेक गर्छु भनेको त तिमीलाई सुत भनेको हो
कसरी गर्छु त नसोधिकन जानु त?
त गनाएको छ्या।
मलाई त रुगा लागिरहेछ। छैन,
भन्नु खोजेँ कि
ए यार तिमी नरिसाउ न, मलाई भन्न खोजेको केटीहरूले पनि दिइरहेको हुन्छ भन्ने मात्र हो क्या,
मैले ब्रेकअप दिन्छु भन्नु खोजेँ?
भनेकै छैन यार। तिमी यार फेरि तिमीले ब्रेकअप दिन्न ल ठिक छ, तिमीले दिन्न, म विश्वास गर्छु तिमीले ब्रेकअप दिन्न, माया गर्छ, मलाई मन पराउँछ, माया गर्छ, यति म गरेछौ होइन, तिमीले दिन्न, त्यो केस पनि त छ नि भन्न खोजेको क्या। हेर धोका के अरे ब्रेकअप भन्ने कुरा जस्तै त्यो धोका दिने कुरा केटाले मात्र गर्छ भन्ने पनि होइन नि त, केटीले पनि गर्छ। मैले तिमीले गर्छ भने होइन नि त, त्यसरी नबुझ न हरेक कुरा हो क्या। सबै आफूलाई उ नगर न, आफू तिमीलाई भने जस्तो नसोच न, अलिअलि प्र्याक्टिकल हुनु पऱ्यो नि त अलिक बुझ्दाखेरि पनि यार। सबै कुरा इमोसनली लिन्छ अनि
सबै कुरा बुझे हो क्या?
के चित्त बुझेन ल भन,
भयो, मलाई चित्त बुझेर नबुझेर यहाँ केही पनि हुनेवालामा छैन।
अनि मलाई चित्त बुझाउनु त ल, के गर्नु पर्यो ल मलाई भन।
केही गर्नु पर्दैन,
कस्तो यार के गर्नु पर्यो ल, हामी इङ्गेजमेन्ट गरेर जाउँ त घर, म घरमा कुरा गराइदिन्छु ल भोलि भयो।
केही गर्नु पर्दैन। हिजो पनि त्यही भनेको थियौ।
पहिला खाना खुवा, मलाई भोक लाग्छ अनि घरमा कुरा गराउँछु, बोल्न पनि इनर्जी चाहियो नि त। के भन्नु छ
म त थाकिसकेँ यार,
भन न, किन थाकेछौ यार? मलाई थाकिसकेको छ यार, तिमी थाक्यो भने के हुन्छ मेरो? यसो
जुन जोगी आयो नि कानै छिरेको यार।
हो, अब मैले तिमीलाई कसरी बुझाउँ होइन, म कसरी कन्भिन्स गराउँ, मलाई भन कसरी बुझाउँ क्या?
परेन भयो, छोडिदेऊ, मैले बुझिसकेँ।
ठिक छ, तिमीलाई बिहे नै गर्नु छ भने ल हामी छिटै बिहे गरौँ, छिटै बिहे गरौँ होइन, बट राम्रै गरौँ अलिक ढिला गरौँ भने हो क्या, राम्रै गरौँ अलिक ढिला गरौँ भने हो क्या।
ल
यसको थाहा छ तिमीलाई फाइदाहरू पनि छ नि। तिम्रो यस्तो निकालेर अनुहारमा दल्यो भने के हुन्छ थाहा छ?
के हुन्छ?
दागहरू जान्छ, उयोहरू रिङ्कल्सहरू हट्छ यसको ओइलले।
It's some sort of
टाउकोमा राखेर सुत्यो भने चाहिँ के हुन्छ ल भन नि त, त्यसको रिजन चाहिँ मलाई। तिमी चाहिँ कस्तो जहिले रिस उठ्ने रिस उठ्ने हरकतहरू गर्छौ क्या म्याग्नी?
म ए बाबा, मैले भन्दैछु त, राख्थेँ कि गोजीमा राख्थ्यो होला कि तिमीलाई राख्नु दिन्थ्यो होला।
मलाई चाहिँ किन राख्नु दिन्छौ?
म चाहिँ किन यसमा यो पेपर ब्यागमा ऱ्याप गरेर म त्यहाँ राख्छु होला?
यो यसको के रहस्य छ? यसको
यो पेपर ब्याग हो।
सल हो, यो केटीको सल हो। सम्झना सोध्यो नि काटेर अनिखेर गरेको हो कि बा के त? बिहान कान्छी तिमी त मेरो कान्छी हो नि।
जयमाला भने तिन चारचोटि ओइ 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 भनेर उठाउँदाखेरि नउठ्ने, नाटक गरे जस्तो गरेर चाहिँ उठिहाल्ने। अनि तैँले पनि यो तैँले यहाँ राखेको होस् नि त, तँ यतापट्टि आएर सफा गरिस् त। न त अरू बेला यतापट्टि आएर कहिले सफा गरिस्? पहिले म आफै गरिदिएको
यो जुराको भन्छ क्या, बुझ्यौ? यसलाई टक्क यो चाहिँ लेक्सीले देख्नुपर्छ भनेर जुराको हो क्या, माथिबाटै जुराको भन्छ नि त्यस्तो।
जुराको आफैले राखेर न्यु खोज्नु आएर अनि मलाई जुराको भन्छ।
मैले चाहिँ कहाँबाट ल्याएर राख्नु? कस्तो खालि मैतिर मतिर फ्याँकेको। यो तिम्रै हो क्या, तिम्रै हो, तिमीले नै लिएको हो।
अँ लु हो, मेरै हो लु।
एक्सेप्ट गर्यौ?
अँ मेरै हो, मलाई पनि थाहा छ किन लिएँ।
किन लिएको लु भन? साइको भएको थियो ल्याउने बेलामा चाहिँ।
त्यसै त आधा भयो जस्तो बनाइसकेको छस् तैँले मलाई।
ए मैले तिमीलाई अर्ध पागल बनाएँ,
अँ
मलाई खोट लगाएको तिमीले।
अब त्यो मेरो हुँदै होइन त, कसरी मेरो हो भन्नु मैले? तैँले म हो कि हो भनेर हुन्छ?
सिरानी मुनि चाहिँ कसले राखिदिन्छ त? ओए सुतेको मान्छेको त्यही भने ढोका लाएर सुतिरहेछ, आफै आयो।
मलाई के थाहा, मलाई के थाहा, मैले युज गरेको होइन त्यो।
कहिले काहीँ गल्ती एक्सेप्ट गर्ने गर क्या म्याग्नी, गल्ती होइन लाइक तिमीले गरेको कुरा हो भने मैले गरेको भन्नु सिक क्या।
अब हुँदै होइन त कसरी मैले गरेको भन्नु त्यसलाई?
तिम्रो टाउको मुनि चाहिँ कसले ल्याएर राखिदियो त हौ?
त्यो पनि मेरो साइजकै होइन यो।
तिमीले बाहिरबाट हेर्दा चाहिँ कसरी थाहा पाउँछौ आफ्नो साइज न साइज?
आम्माम, कति एउटा कुरामा किचिच गरेको गरेको गरेको, त्यो मेरो हुँदै होइन भनिरहेको छु त तिमीलाई।
मलाई यति मात्रै भन नि त, तिम्रो सिरानी मुनि कसरी आयो?
मै कन्फ्युज छु, आश्चर्यचकित छु कसरी त्यहाँ आयो भनेर।
आश्चर्यचकित छौ तिमी। ओ my गड, म त झन् तिमीलाई यो देख्दै देख्दै थकित चाहिँ भइसकेँ, चकित होइन कि थकित भइसक्यो।
अँ आउन त सर्बत खुवाउँछु।
डढ्यो हौ मासु तिम्रो कुराले।
अनि यो हाल नि त अनि।
निभाइदिया
अँ पाइसक्यो त, पाइसक्यो।
कहाँ पाक्नु
खै मलाई दियो भनेको कस्तो मान्छे यार, आफैले खायो।
चाहेको नि।
मलाई टेस्ट गर्न आउँछ नि त, टेस्ट त मैले गर्ने हो नि त मासु।
पाक्यो पाक्यो निभाइदिएँ मैले।
ठिक छ है, अब त ढुक्क हो नि मैले भनेको कुरामा। अझै के तिमीलाई डाउट छ, अब के भन्नु छ भन न। म तिमीलाई के अरे मलाई तिमीलाई सम्झाउनु छ क्या।
तिमीले मलाई सम्झाउनु पर्दैन, म आफै बुझ्ने मान्छे छु।
के बुझ्यो ल तिमीले भन त।
म आफै बुझ्ने छु, तिमीले मलाई बुझाइराख्नु पर्दैन क्या, म सानो बच्चा पनि होइन।
ओके, तिमी सानो बच्चा तिमीले के बुझ्यो त्यो भन न।
भयो, बुझिसकेँ, बुझ्नुपर्ने कुरा छोडिदेऊ,
ठिक छ, हामी बिस्तारै बिहे गर्ने होइन।
नगर्दा नि हुन्छ, बुझेरै बसौँ।
ओए के भने
होइन, बुझेरै बसौँ, बुझेर बसौँ, रिलेसनसिपमा बसौँ, पछि एउटा सानो न्यु पारौँ, अनि झगडा गरौँ, अनि ब्रेकअप गरौँ।
नाइ, हामी त्यसो बिहे गरौँ, यहाँबाट जाउँ बिहे गरौँ, अनि बिहे गरेर चाहिँ अनि रिलेसनसिपमा बसौँ, बिहे गरौँ। त्यसको रिलेसनसिपमा बस्नलाई बिहे गर्नुपर्छ भन्ने के अरे बिहे के अरे उ गर्नै पर्छ भन्ने छैन। रिलेसनसिपमा किन बस्नु पर्यो? बिहे गर्ने, बुढाबुढी भएर बस्ने, बिहे गरेर बुढाबुढी भएर बस्ने नि। तर टाइम देऊ न अलिकता। मेरो पनि हुन्छ नि केही न केही प्लान छ नि त त्यो टाइममा, त्यो जुन मैले तिमीसँग टाइम मागिरहेको छु नि त, तिमी पनि के गर होइन। अनि मेरो त्यो प्लान भइसक्यो भने, त्यो प्लान मेरो सक्यो भने अनि त्यसपछि अर्को प्लान बिहेको प्लान हो मेरो, अलिकता राम्ररी सेटल हुने प्लान हो क्या मेरो। ओके, अलिक सेटल हुन देऊ न मलाई। अनि बिहे गरिसकेपछि कहाँ तिमीलाई चाहिँ अनि मेरो अनि त्यो बाइकमा राखेर, त्यो डट बाइकमा राखेर तिमीलाई उस स्टाइल लाग्छ नि त। अनि गाडी किन्न देऊ त्यसरी क्या। त्यो मलाई आफ्नो छ नि त, टक्क पारेर गाडीमा जान होइन हुन्छ नि त, मजाले हुन्छ नि त। त्यो हनी सिंहवाला त्यो मिलेनियरवाला गीत लगाएर होइन टक्क पारेर।
लु अब यहाँ बिहे गर्नलाई पनि गाडी किन्नु पर्यो, हनी सिंहको गीत बजाउनु पर्यो, अनि अरू केही?
यार तिमी एभ्रिथिङ के किन लिन्छौ क्या यार?
अरू के?
दुई चारवटा घर पनि बनाऊ।
मेरो प्लान छ नि त, प्लान छ नि त, ट्याक्क पारेर अनि आफ्नो घर हुनु पऱ्यो। हामी अपार्टमेन्टमा अथवा फ्ल्याटमा बस्ने नै, आफ्नो घरमा बस्ने नि। त्यही भएर मैले टाइम मागेर आएको क्या, 2 वर्ष।
ओहो, फेरि 2 वर्ष, 6 महिनाबाट 2 वर्ष।
6 महिना ल, 6 महिना ल, एउटा गाडी त ल 6 महिना ल, i20 ल 6 महिनामै किनिला ल। मेरो प्लान अलिकति सेटल भएपछि पछि किन स्ट्रगल गर्ने भने क्या।
त्यो मेरो होइन, त्यो मेरो साइजको पनि होइन, कहाँबाट आयो त्यो मलाई पनि थाहा छैन।
लुकाएर राख्ने, आफ्नो सिरानी मुनि राख्ने।
एलो हो मेरो एलो, मलाई थाहा छैन किन ले
किन लिएको त ल भन न त? त्यही मुखमा दल्नु लिएको?
तेरो मुखमा दल्नुको लागि ल्याइदिएको।
डेट एक्सपायर भएको चाहिँ मेरो मुखमा दल्नु?
अनि डेढ सौ भएको चाहिँ म किन किन्छु?
मलाई के थाहा त नि हेर
एउटा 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 सानो सिटामोल किन्दाखेरि त डेट एक्सपायर हेरेर लिने मान्छे म, अनि यो त झन्
के यो त
बेलुन हो, हेलियम ब्लक गर्नु परेन यसले, बुझेन होला। बिस्तारै बुझ्छौ। मेरो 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 भन्छ के हो नाम चाहिँ यसको, कहिले नसुनेको।
तिम्रो नौटङ्की देख्दा पनि नि म।
म म्यान फोर्स युज गर्छु गरिहालेँ भने, म यस्तो चिप युज गर्छु जस्तो लाग्यो। डेजिरी अरे।
तिमी चाहिँ युज चाहिँ किन गर्छौ त्यो चाहिँ भन न मलाई चाहिँ। अझ कस्तो प्राउडली भनेको के मैले युज गर्छु गरिहाल्यो भने यसो गर्छु।
अनि के त अनि म युजै गर्दिनँ यो त, यो माथि उयो छ, एक्सपायर छ, 2024 को छ।
बात नबोल मसँग अबदेखि।
थुक्क पागल, जबरजस्ती मेरो मेरो भनेर बाहिर। अब त्यो मेरो हुँदै त होइन।
अनि आफ्नो टाउकोमा भएको चाहिँ कस्तो हुन्छ त? उता छिमेकीको हुन्छ?
अब यो टाउकोमा राख्ने हो यो
ए कति किचकिच गरेको यो मान्छे त। हो भने हो भन्नु नि,
हो भने त लु, थाहा छैन मैले किन
किन लिएको त हो भने कस्तो थाहा हुँदैन।
होइन होइन भनिरहेको छु। एउटा कुरालाई किचकिच गरेको छ गरेको छ, के खालि आइमे रहेछ यो त।
यही खाले आइमे हो।
आफूले राखेर अब भन्दैछु त, राख्ने भए म गोजीमै राख्थ्यो होला, तँलाई तेरो गोजीमै राखिदिन्थ्यो होला। यो यसमा ऱ्याप गरेर यसरी ऱ्याप गरेर त्यहाँ के पाउँछु म?
ल ल गोजीमै राखेको थियो भने बरु गोजीमै, ल गोजीमै राखेको थियो भने पनि ल भन्नु होइन, सिरानी मुनि राख्नु रहेछ।
एक गोजीमा राखेको भए चाहिँ केही भन्दैन थियौ।
ए छुटिसक्यो
उसले आफै राखेको रहेछ त, न्यु खोज्नु लागि राखेको।
मैले चाहिँ कहाँबाट ल्याउनु राख्नु हौ? लु भयो जाऊ नबोल।
जुन कुरा मैले गरेको होइन नि त्यो कुरालाई गरेको हो भन्दाखेरि नि मेरो यस्तो रिस उठ्छ नि।
ल ल म सिधा भन्छु, सुई सुई ढोकाबाट त्यो चुकुल लगाएको थियो, ढोकाको त्यो दुलोबाट सुइया छिरो होला, अनि टक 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 हिँड्दै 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 यहाँसम्म आयो होला, अनि तिम्रो सिरानी मुनि छिरो होला, अनि त्यहाँदेखि टक्क ऊ पनि त्यहीँ सुत्यो होला हो।
पछि झन् मेरो प्लान तिमीलाई ठिक लागेन भने ठिक लागेन भने त्यो प्लानलाई के गर्नु पऱ्यो, यसरी यो प्लानलाई यसरी मोडिफाई गरौँ अथवा गरौँ भनेर तिमी भन्न सक्छौ भने भन। मेरो प्लान छ त, अनि त्यो प्लानमा चाहिँ तिम्रो प्लान छ भने तिमी प्लान भन नि त, अनि त्यो प्लानमा छ जान्छ, तिम्रो प्लान छैन भने मेरो प्लानमा जाउँ नि त भन्न खोजेको क्या मैले।
कस्तो हाउडे लागिरहेछ मलाई तिम्रो कुराहरू, कस्तो हाउडे लागिरहेछ।
के हाउडे लाग्यो ल भन त।
गाडी किन्ने, हनी सिंहको गीत बजाउने, 2 वर्ष टाइम चाहियो रे, खुट्टामा उभिनु पर्यो रे, के के भन्यो के के भन्यो, महाकसम पागल बनाउने रहेछ यो मान्छे।
अनि त्यो होइन कि तिमी आजै पागल भइसक्यो त, अनि त्यस जिन्दगीभरि के गर्छौ? एक दिनमा
जिन्दगीभरि यसरी नै चाटिरहने हो।
यसरी चाट्दैन हो, अर्कै तरिकाले चाट्छु म, चिन्ता नगर न, पुरै
के चाट्छु?
जिन्दगीभरि।
छ्याम्म दिन्छु अनि
कस्तो सोध्ने क्या तिमी, फेरि रिसाउ न, फेरि रिसाउ न।
तिमीलाई सम्झाएर म सकिनँ, हार खाएँ मैले।
मैले सम्झाइरहेको छु नि त, यसो हो क्या। अब मैले के भन्छु भनेदेखि चाहिँ अब तिम्रो प्लान, दुईजनाको प्लान आफ्नो आफ्नो हुन्छ होइन। तिम्रो प्लान चाहिँ ठिक छ भने तिम्रो प्लानमा जान पनि सक्यो होइन, तिम्रो प्लान ठिक छैन भनेदेखि चाहिँ प्लान बी छ नि त मेरो होइन। प्लान ए
प्लान बी चाहिँ के?
प्लान बी हामी सिधै कोर्ट म्याच गर्ने, सिधै विदेश जाने।
ए मसाज चाहिँ नगराउने?
बिहे गरेपछि मसाज गराउँछु म, बिहेभन्दा पहिलाको कुरा छोड न यार। अब तिमी एकचोटि बिहेभन्दा पहिला म मसाज गर्न गएको थिएँ, त्यही कुरा जिन्दगीभरि भन्छौ, मसाज गराउँछौ, मसाज गराउँछौ, त्यसो नगर न यार। गराएको हो पहिला मसाज, साँच्ची हो। तिमीसँग रिसाउ न फेरि हाल्ला जस्तो गर्छ।
कुन खालको सोझो मान्छे तिमी? सोझो मान्छे भने होइन?
पहिला त को सोझो हुन्छ हौ?
ल।
अब सोझो हुनु पऱ्यो नि त, अब बिहे गर्ने हो, अब सिरियस हुनु पऱ्यो नि त। अब म सिरियस हो क्या, तिम्रो टाउको दुख्यो।
यो सिरियस हो?
अति नबोले। के हो नाम भन्यो, डिजरी हो कि डिजायर हो? म भनेको म्यान फोर्सको लगाउने मान्छे हो।
लु भयो, मलाई सुनाइराख्नु पर्दैन यो लगाउँछु त्यो लगाउँछु भनेर। लगाउनु चाहिँ किन त?
सुरक्षित सम्पर्क त्यो पढेको छैनौ सानोमा?
नबोले म त घिन पो लाग्यो तँसँग जा।
एक त मलाई फर्स्ट अफ अल यो चाहिँदै चाहिँदैन, म एक्सपर्ट हो, त्यो तिमीलाई थाहा छ मजाले।
मलाई चाहिँ कसरी थाहा हुन्छ? खालि तिमीलाई थाहा छ, तिमीलाई थाहा छ, तिमीलाई थाहा छ गर्छ यार।
अनि कसलाई थाहा हुन्छ त भन त लु।
मलाई चाहिँ के थाहा छ तिमी एक्सपर्ट हो कि अनस्पर्ट हो कि के हो नि?
म एक्सपर्ट हो, मलाई यो चाहिँदै चाहिँदैन।
जतिखेर नि तिमीलाई थाहा होला, तिमीलाई थाहा होला गर्छ हौ। कति न।
मेरो पुल आउट गेम ओभर स्ट्रङ छ, मलाई यो चाहिँदै चाहिँदैन।
रिस उठाएको हो?
अनि के म चाहिँ किन ल्याउनु होला? ए बाबा, किन राख्छु त म यसमा ऱ्याप गरेर त्यहाँ लुकाएर मैले राख्छु चाहिँ किन भन त लु, एक्सप्लेनेसन देऊ त।
वशीकरण गर्न आँटे जस्तो लाग्यो मलाई।
त वशीकरण गर्ने मतलब के?
रातोमा किन बाँध्छ नत्र बसमा गर्ने।
यो रातो कसले लगाएको छ यहाँ मलाई त अहिलेसम्म?
यो।
अन्त रातो कसले लगाएको छ? यो कसको हो?
मलाई के थाहा कसको?
पेपर ब्यागलाई कसको हो भन्छ? पेपर ब्याग हो यो।
ल भयो, नबोल भनेपछि नबोल।
जबरजस्ती मेरो भन, आफूले राखो।
आफै हिँड्दै आउँदो रहेछ, हामीलाई त थाहा नै थिएन। सबै केटा मान्छे भएतिर जान्छ होला नि हिँड्दै हिँड्दै आफै।
मजाले जान्छ होला के त। जे भन्यो मेरो होइन, तैँले आफै न्यु राखेको हो मलाई न्यु खोज्नुको लागि, नबाजेको धेरै भएको थियो त्यो भएर।
ए अँ, म त्यो ल्याइ ल्याइ त्यो रातो रिबन लगाइ लगाइ अनि तिमीसँग बाज्नु।
ए यो रिबन हो।
रिबन हो कि सल हो नि के थाहा। जहिले बेलुका बेलुका कहाँ जान्छ भनेको त।
जहिले यो गएर किन्छु होला त म बाहिर गएर।
आज मैले चेक गरेको।
अनि यो किनेर चाहिँ म केमा चलाउनु?
मलाई के थाहा, त्यही त सोधेको त मैले।
भन्दैछु त मेरो पुल आउट गेम स्ट्रङ छ भनेर, मलाई किन चाहिन्छ यो?
कति छाडा बोल्नु थालेको के?
अब छाडा चाहिँ कतिखेर बोले? ए बाबा,
मेरो टाउको दुख्यो जाऊ।
आफूले त्यो प्लान गरेको छ एभिडेन्स, अनि त्यहाँबाट मलाई फसाउनुको लागि उयो बाज्नुको लागि यो तेरो हो तेरो। म भन्दैछु त राख्ने हो, म पकेटमा राख्थेँ होला, म पर्समा राख्थेँ होला, यसमा ऱ्याप गरेर राख्नुको फाइदा चाहिँ के हो?
ओके।
त्यो हाउडे मान्छे यार, टाउकै दुखाइदियो मलाई।
टाउको नदुखाउ न। त्यही प्रब्लम हो केटीहरूको क्या, एउटा कुरा क्या, अलिकति केटा चाहिँ अलिकति हुन्छ नि त सिरियस भएपछि कस्तो बोरिङ छ भन्छ कि, मैले जहिले देखेर हुन्छ कि। अनि अलिकता हुन्छ नि फनी टाइपको छ भने कस्तो हावा रहेछ, कस्तो हावा रहेछ भन्ने, म त कस्तो क्या आफूले आफूले चिन्दैन कि हुन्छ नि त, कति कुन बेला कसरी रिएक्ट गर्ने हो। किनकि पहिला यसो गर्लफ्रेन्ड 20 वटा मतलब 4-5 वटा गर्लफ्रेन्ड हुन्थ्यो भने चाहिँ थाहा हुन्थ्यो नि त, एउटाबाट अर्कोबाट एक्सपिरियन्स हुन्थ्यो नि त। एक्सपिरियन्सै छैन अनि के गर्नु त? जस्तो छ।
एक्सपिरियन्स नहुँदा यो हालत छ, एक्सपिरियन्स भए भए के के गर्थ्यो होला।
अनि त्यसपछि दुखाइ तिम्रो टाउको नै दुख्ने थिएन क्या, कहाँ दुखाउँथेँ त मैले तिम्रो टाउको? एक्सपिरियन्स भएको भए त सिधै आफ्नो एक्सपर्टिज लगाउँथेँ नि त।
हे प्रभु, हे भगवान, कस्तो मान्छे लिएर
अब यस्तै हो क्या, हेर अब एक्सपिरियन्स नभएको मान्छे, अनएक्सपिरियन्स मान्छेको हालत यही हो क्या, मेरो जस्तै क्या। के त आउँदैन, न खाना बनाउने ढङ्ग हुन्छ, न खुसी बनाउने, न फकाउने ढङ्ग हुन्छ। फकाउन गयो भने उल्टा टाउको दुखाइदिन्छ। त ट्राई त गरेर हो नि त मैले फकाउने पनि, कन्भिन्स गर्ने पनि। अब यसो हो नि त, अब एक अर्काले जस्तै तिमी अनि के अरे रिसाएको बेला मैले कन्भिन्स गराउने हो, तिमी होइन म रिसाएको बेला तिमीले कन्भिन्स गराउने हो। कन्भिन्स गराउन सकेन भने के गर्ने त? अब ट्राई त गरिरहेको छु नि त। त्यही बिहेको लागि पनि कन्भिन्स गरिरहेको छु, ट्राई गरिरहेको छु।
टाउको दुख्यो, एउटै कुराको लागि टाउको दुख्यो भने जिन्दगीमा अब फ्यामिली प्लानिङ बच्चालाई बनाऊ भनेपछि ट्विन्स बनाऊ भने झन् टाउको दुख्छ होला। मलाई तिमी किन राम्रो लाग्छ थाहा छ? तिमी अलिक कम बोल्छौ कि, अनि मैले धेरै पाउँछु नि त, र मलाई उ गर्न आउँदैन नि त, फकाउन आउँदैन क्या। साँच्ची टाउको दुखेको? अँ जाउँ बेडमा पल्टौँ न, जाउँ जाउँ न। साँच्ची टाउको दुखेको? अब त ढुक्क हो नि, मैले भनिरहेको छु होइन? ढुक्क हो नि, हामी बिस्तारै गर्ने क्या, बिहे हतारै गर्नु हुन्न क्या बिहे भन्ने जस्तो कुराहरूमा क्या।
ठिक छ ल, तँलाई अलिकति गाह्रो दियो ल,
WORCESTERSHIRE। उयो यो त गाह्रो हो त।
ट्राई गर्न ल यसो के।
WORCSTERSHIRE Worcestershire होला।
ल Worcestershire,
STI यो त्यो हुन्छ होइन, साइलेन्स हुन्छ।
वर्स्टरसायर, ल ठिक छ ल लेखेर दिन्छु तँलाई पछि।
Worcestershire।
यो लास्ट इजी भयो, एकदम गाह्रो दिन्छु म, एकदम गाह्रो भयो।
ओ हेर्न अब हेर्न।
यस्तो वर्ड त तैँले भनिस् नि त। ल यो पढेर देखा, इजी हो।
SORRY। के त, के हो यो?
प्रनाउन्स गर्ने यो भन्दाखेरि कसरी गरिस्?
SORRY। Sor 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 SORRY sor हुन्छ होला। के त राइट हो नि। SORRY sor sor त्यही नै हो। अर्को अर्को अर्को।
ल यो पढ्दैछु।
ओए मैले हेरेँ ए PANTOPRAZOLE प्यान्टो के अरे, प्यान्टोप्राजोल के के प्यान्टोप्राजोल।
प्यान्टोप्राजोल, ल औषधिको नाम हो त।
ओके ल, मेडिकल टर्म्स दिन्छ अनि
त्यसो भए भनिस् त मजाले। ल यो भन्दैस्, स्पेलिङ पढ्दा
I capital I APOLOGIZE
S हुन्छ कि जी हुन्छ, म कन्फ्युज भइरहेको छु।
एसै हुन्छ होला।
It doesn't matter.
Polo polo APOLOGIZE A polo ice apollo ice होइन, मिल्यो त pronunciation. APOLOGIZE apollo ice त्यही त हो नि। I A polo ice. कति पाएँ मैले मार्क्स? ल तपाईँ आफै भन्नु ल, तपाईँलाई पनि आउँदैन कि यस्तो यो यस्तो डिफिकल्ट वर्ड छ, ल भन्नु, टेल मी। तपाईँलाई भन्न आउँछ?
I apologize भन्न आउँदैन तँलाई, तँलाई सरी भन्न आउँदैन। SORRY के रे सुर सुर।
ओके, सरी भन्नु पर्दैन। I accept your mistake. यही होइन रिप्लाई, यही होइन वर्ड।
यसले यस्तो गाह्रो गाह्रो वर्ड चाहिँ पढ्यो, एउटा सरी भन्न चाहिँ हुँदैन है।
It's okay, म कहिले गल्ती नै गर्दिनँ।
मेरो गल्ती छैन, मैले के गरेकै छैन।
Why should I be sorry? Sorry कस्तो वर्ड हो यो, कहाँबाट?
त्यही तँलाई थाहै हुँदैन, थाहा थियो मलाई। मलाई लाग्छ यसले यस्तरी नि तँलाई सरी भन्न सक्ने मान्छेले कसरी भनाउने मैले सरी?
म जे भन्छु राइटै भन्छु नि त। I'm never wrong.
फेरि मलाई ल तँ दिनु त, तँ दिनु त, के दिन्छस् ल
तपाईँलाई आउँछ त्यो सब? ल भएर म तपाईँलाई एउटा वर्ड दिन्छु,
लास्टमा लेख्नु
ल रोक्नु है त।
ल।
तपाईँलाई यो वर्ड त मरिगए पनि आउँदैन। ला कपी त च्यात्ता रहेछ। ल यो कुन वर्ड हो, टेल मी।
LOYAL कोयल।
ऊ तपाईँलाई चाहिँ आउँछ?
अन्त कोयल त होइन, मलाई पनि तँलाई सरी भन्न आएको मलाई नै आउँदैन।
ऊ आमा, लोयल भन्न नआउने मान्छे हुन त लोयल हुनपर्छ के, त्यही भएर तपाईँलाई यो प्रोनाउन्सिएसन नआएको।
ल के त ल त्यो त एल पनि के जस्तो त नि,
चुप लाग्नु, फेरि भन्नु।
LOYAL कोयल।
अब अर्को दिन्छु र। ल, टेल मी this word. यहाँ आउनु यहाँ।
वर्ड यो त सेन्टेन्स भइहाल्यो नि त।
अन्त भन्नु पर्यो नि त।
त उभिन अब म उभिएन ल, त होइन कस्तो
ए ल ल, म टिचर है, I'm your teacher. ल, tell me
IONL only LOV love YOU
के हुन्छ?
I love you too.
फेरि भन्नु।
मलाई पनि पढ्नै आएन कस्तो आँखा झिमझिम भयो।
ओ, लोयल मान्छेलाई लोयल प्रोनाउन्सिएसन गर्न आउँछ। I only love you भन्नलाई पनि अनि
A कस्तो साइन छ तेरो चाहिँ, कस्तो साइन छ यो चाहिँ, प्रोनाउन्स गर्न आउँदैन मलाई त्यो सधैँ छैन।
अह छैन, त्यस्तै हो।
ल अनि अर्को लजिक भन, अरू सुन, तेरो लजिकहरू सुन्दा मलाई मजा लाग्छ। अनि
लजिक भनेको एउटा भनेको यो आफू छैन नि त होइन, चिटरलाई चिटर भनेर प्रोनाउन्सिएसन गर्न आउँछ तर लोयल भनेर गर्न आउँदैन, त्यो एउटा भयो।
त्यही नै आउँदैन चिता भनेको सुन्छु मैले।
अनि अर्को कुरा भनेको त्यस्तै नै हो, बोका भएपछि आउँदैन।
आम्मा तैँले भन्ने मलाई यस्तो,
I only love you, यो टाँसेर हिँड्नु भोलिसम्म
मलाई पनि आउँदैन, तैँले यस्तो नाटक गरेँ नि मैले नि।
कस्तो नाटक, मलाई त आउँदै आउँदैन। SORRY सोर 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 ई ई के हो त्यो?
ल ल ल it's okay. ल
मैले अहिलेसम्म मेरो लाइफमा यो काहीँ पनि युजै गरेको छैन यो वर्ड। अनि
दिनमा तिनचोटि युज गरेर आउँछ त, गाली खाएर आउँछ दिनमा तिनचोटि।
किन खानु अर्काको गाली? म अर्काको गाली खान आऊ यहाँ हेर्ने
I only love you त मात्रै हो नि।
आउँदो रहेछ त।
अब भन्यो भने तैँले गरेर यस्तो गरिदियो मैले नि अन्त
अनि यस्तो जाबो वर्ड्सहरू त म यत्तिकै थाहा भइहाल्छ नि। अरू केही टेस्ट
फेल भइसकिस् त त्यसो नि।
कसरी?
पाँचवटामा दुइटा बिगारिस्,
त्यो त अब मेरो खुबी हो नि।
साततिर आइल्छ होइन तैँले। तैँले सर्टिफिकेट यतिको बनाऊ,
प्लिज त्यसो मिल्दै मिल्दैन।
तैँले पैसा खुवा फिक्स।
आवा दुईचोटि दिए, अझ म झुटो नबोलिकन भन्छु, दुईचोटि दिए। एकचोटिमा चाहिँ 6.5 आयो इच ब्यान्ड, इच ब्यान्ड होइन, एउटामा चाहिँ 6.5 आयो, पुगेन, त्यसपछि फेरि दिएको। म झुटो बोल्दिनँ, किन बोल्नु?
त्यही सरी नआएर फेल भयो होला फर्स्ट टाइम। फर्स्ट टाइम सातमा आएको त्यही सरी आयो, अपोलोजाइजहरू आयो होला, त्यही तँलाई प्रोनाउन्स गर्न आएन होला होइन। सरी भन् भन्दाखेरि सुरी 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 सर सर भन्दै बस्यो, त्यही होला।
होइन त्यस्तो नि,
अन्त
जे भएर म ट्यालेन्ट छु भने प्रुफ हो त, अब अरू के?
छैन फेल भइस् त्यसमा, त्यसमा फेल भइस् भन्दैछु त।
अह I passed.
ल ल यो पास, ल जबरजस्ती सरी भन्न आउँदैन रे।
तपाईँ भन्नु त।
सरी के हो?
It's okay, I'm never wrong, I'm never wrong.
मैले त गल्ती नगरे पनि sorry भन्नुपर्छ है। लेखेँ आएको तेरो नाम यहाँ लेखेँ, रोसिका तामाङ ब्राकेट कार्की राख कि रोसिका कार्की के हुन्छ, के राख्छस्, के लेख्छस् भन चाँडो। के छ साँच्चै हो त यो पनि। ल ल बेपछि के राख्ने नाम, रोसिका कार्की राख्छस् कि रोसिका तामाङ राखेर ब्राकेटमा कार्की राख्छस् कि राख्दै राख्दैनस्, के गर्छस्?
Word तपाईँ के राख्नुहुन्छ?
मेरो जे छ त्यही राख्ने, धर्मराज कार्की।
किन? अनि केटाको चाहिँ चेन्ज हुँदैन, केटीको चाहिँ हुन्छ, कसरी?
अब त्यस्तै हो कल्चर।
अँ हुँदैन, यो मेरो नयाँ रुल।
अब के
अब केटाको चेन्ज हुन्छ, केटीको होइन। किन जे पनि केटीले मात्र सेक्रिफाइस गर्नुपर्ने,
यसमा सेक्रिफाइस के हो? राम्रो कुरा झन् थपिन्छ, झन् थपिएको हो तेरो भएकोमा
कम्प्रोमाइज गर्नु परिरहेको हुन्छ केटी। अह नै, तपाईँकोमा पनि थपिने, दुइटैकोमा थपिने।
थप्छ नि त। ल मेरो लामो त अन्त मेरो त नाम त अन्त यत्रो एउटा गाउँको नाम भइहाल्यो नि, डाक्टर धर्मराज कार्की तामाङ।
ल धर्मराज
आम्मा यत्रो लामो सेन्टेन्स छ अन्त नाम भन्नुन्जेलसम्म
भयो, छोड्दै भाइ। अरू अरू त्यस्तो केही टेस्ट पऱ्यो भने सम्झिनु होला।
भन्न मैले मेरो एन्सर दिनस् तैँले यहाँ के राख्छस्, कसरी राख्छस्?
के चाहिँ? रोसिका तामाङ कार्की।
स्योर
यस।
स्वाइन रोसिका कार्कीमा त सर मक्ख परेर।
सरी एउटा भन्न नआउने मान्छेहरू काम छैन। सरी भन्न नआउने मान्छेहरू काम छैन भनेको नि।
भन्छु, आउँछ, तर राइट ठाउँमा आउँछ। त्यो जप्पाइ तैँले जे भन्न पाएको छैन यो सर।
तैँले भर्खर भनिस् नि क्या, तैँले भनिस् के अरे मैले नाम राख्ने भनेर, अब के बिहेपछि त मेरो घर आउने म तेरो घर आउने?
त्यो त म चेन्ज गर्न सक्दिनँ नि त, त्यो त अब।
मैले त्यही भनेको नि त, त्यसपछि के गर्ने?
म आउँछु नि।
स्योर?
यस।
म त राख्दिनँ, त घरबाट आइज, घरबाट आउनु जान घर।
ल ल।
जान ढुक्क काम गर्नु पर्दैन भनेर आइज, काम साम सका मम्मीलाई अनि जा।
ऊ काम गर्ने खोज्ने त्यस्तो हो भने त अचम्म।
जिस्काएको दाइरामा all
Get a helper, not a wife.
Of course घरमा आउँछस् नि, कहाँ जान्छस्? तेरो यत्रो नखरा हेर्दाखेरि त बरु बरु
Let's go.
कहाँ जाने? जान्छ कहाँ जाने भन्, कहाँ जाने?
Somewhere.
यतिकै निस्किनु तल पुगेर आउने।
त्यस्तै त्यस्तै होला।
Where do we go?
त घरिघरि त मलाई त के लाग्छ थाहा?
तँलाई लाग्छ अनेक।
नामर्दै हो जस्तो लाग्छस्।
हो ल, तँलाई पिट्छु हो ल, के हो ल?
नामर्द नै होस्।
हो ल, तेरो लागि हो, अरूको लागि मर्द हो, तेरो लागि नामहरू हो ल, भयो।
मेरो पहिलाको बोयफ्रेन्ड र त म अलिकति अलिकति मात्रै कमी हो, नत्र सबै बानी बेहोरा एउटै हो।
जान त त्यससँग जा, पहिलाको तँलाई मनपर्छ भने त।
जान्न, बिहा गरिसक्यो रे त्यसले त।
अनि किन अरूको कुरा गर्छस् त मसँग? हेर त मसँग आउने मेरो मात्रै कुरा गर, अरूसँग जाने भए अरूसँग जा। जे मेरो त्यो मेरो हो, जे अरूको हो त्यो अरूकै हो, मलाई मतलब छैन त्यस्तो कुरामा।
हो र? मलाई त नामर्द
हो म तँ त्यही भन्थेस् नि, आफ्नो राम्रोसँग बोल्न कति न मलाई त यहाँ त तँ यहाँतिर बोली प्रश्न निक्लिँदैन। उसको चाहिँ फेरि नामर्द भन्न उसलाई फेरि गाह्रो भएको।
नामर्द किन लाग्छ थाहा?
हो अरे ठुलो ठुलोले भन्छ नामर्द अरे।
नामर्द लाग्ने कारण,
ओ फेरि राम्रोसँग बोले तेरो मुखमा तँ बोली आयो।
नामर्द लाग्ने कारण किन हो थाहा? त घरिघरि जेन्टलम्यानवाला कुरै गर्दैनस् के, त बच्चा बच्चा जस्तो कुरा गर्छस् के।
त आइमा जस्तो कुरा गर्न, म राम्रो कुरा गर्न त आफै बच्चा जस्तो कुरा गर्छ अनि मलाई भन्छ।
म त बच्चा नै छु, अनि त्यसो भए हामी किन लपाएर त?
म पनि बच्चा त हो नि, म चाहिँ कहाँ बुढो हो र? तैँले गरेर ल पऱ्यो,
Oh my god, what the.
तैँले त्यही बोल्नु त आउँछ नि। अनि यो त्यस्तो बोल्छ अनि सिरियस हुन्छु होला होइन?
ल भन्न त, अनि नामर्द नामर्द जस्तो कुरा गर्छस्, अनि बच्चा जस्तो हावा कुरा।
फेरि यही बोलीले हो त आइसोस् खाइसोस् जाने कुरा गर, राम्रो कुरा गर, म राम्रो कुरा गर्दिनँ यहाँ आउँ मात्रै भन्नु आउँछ तँलाई।
त्यो त मेरो बानी हो, सानैदेखि लागेको बानी हो।
जस्तालाई त्यस्तै हो, म पनि यो कुरा याद राख।
ल अब बाहिर जाने, सुत्ने चाहिँ आरामले अब।
ए जानु कहिले नि गएको छैन हामी त बाहिर। यसै
ए गएकै छैनस् बाहिर?
मलाई बाहिर जान मन लाग्छ नि त धेरै, जहिले यहीँ बस्न पर्छ।
बाहिर बस, बाहिर बस, जा गएर आइज, घुमेर आइज।
एक्लै त कहाँ जानु होइन, निस्किँदा नि निस्किँदैन यो हिल फेरि।
तँलाई घुमाएन मैले भन्न, अब
होइन घुमाउने कुरा होइन, तर मलाई बाहिर गइरहनु पर्छ नि त।
म हेल्प गरिदिउँ?
आहा पर्दैन।
इन्डिपेन्डेन्ट गर्ल हो क्या, केटाहरूलाई दुःख छ।
आया
केटीको जुत्ता पनि के हो, हिलो कुनैमा लेस बाँध्नुपर्ने यहाँ के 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 तिमीहरूको टाइप धेरै छ नि त, कपडाहरू धेरै हुन्छ नि त।
हिल हो नि। अनि ड्रेसअप अनुसारको लगाउनु परेन।
हाम्रो त के छ
अब यसमा पनि म फ्याट फ्याटे चप्पल लाएर हिँड्ने कुरा भएन नि त।
थाहा छ मलाई। छिरभित्र
के ए मलाई कस्तो बाहिर जानु मन थियो।
छिरभित्र जान गएर आइज।
एक्लै त के खान जाने हो र?
तँलाई घुमायो घुमाइ बाहिर गएको गयो त्यही काम छ।
अनि यहाँ चाहिँ के काम छ त नि?
आरामले बस्ने अब, राति किन घुम्नु पऱ्यो? राति घुम्नु हुँदैन।
कस्तो बज्छ यो खाट फेरि।
यो पहिलाको होइन, लेक्सी म्याग्ने सुत्ने बेड होइन, त्यही भएर तिनीहरूको बेडमा सुत्नु आएर साँच्चै। तर यहीँ ठिक छ, आनन्द छ। त्यहाँभित्र दुई दुईजना गेजाङ गिजिङ छ, त्यहाँ लेक्सी म्याग्ने अलग्गै छुटेर तिनीहरूको ड्रामा अलग्गै छ, दुईजना अलग्गै बस भन्नुपर्छ। यहीँ ठिक छ आरामले।
ए सुत्न त मन थिएन, त्यही पनि मलाई त बाहिर जानु मन थियो।
तर तँलाई यहाँ बसेर राम्रो लाग्यो होला है, ठ्याक्क हलमा छ, को बाहिर गयो को भित्र गयो को कहाँ के गर्यो, तँलाई सब निजी उजी चाहिन्छ नि त तँलाई।
किन? मलाई कसैको चासो छैन ल प्लिज।
ए ल ल ल ल सुत अब, सुत्छु आरामले। तँलाई कसैको चासो छैन अरे, चित्तै बुझ्दैन मलाई त। ल ल सुत भल नगर, केही पनि होइन, सुत्छ।
के रे?
त राम्रो छस् भने म राम्रो हो, त राम्रो छस् भने म तेरो लागि राम्रो हो, त मेरो लागि नराम्रो छस् भने म तेरो लागि नराम्रो हो
त्यही हो त नामर्द भनेर त तँलाई। त भित्र मनदेखिबाट मेरो लागि राम्रो छस्, तर यो जब म त्यस्तो माया देखाउन सक्दिनँ नि त, प्याचपुस्ती भन्छु नि त, अनि तैँले मलाई त्यसो नै भन्छस् के।
भनिहाल्छस् नि त ठाडाले।
गिराउन त तैँले मलाई हजारौँको अगाडि गिराइसकेको छ होइन?
तिमीले मलाई राम्रो त बनाएको छैन अरूको अगाडि होइन?
हजुरले पनि त मलाई कतिचोटि गिराउनु भएको छ।
हो यसरी बोल्नुहोस् न हजुर, म पनि हजुरसँग राम्रोसँग बोलिदिन्छु त।
तेरो थुतुनो हेरेर राम्रोसँग बोल्न मन लाग्दैन।
तेरो त्यो कोचा अनुहार देखेर मैले के भन्नु लाग्यो बिर्सिन्छु।
मैले तेरो थुतुनो देखेरै बोल्न मन लाग्दैन, तैँले मलाई किन कुचेको भनिस् भन् त?
तैँले मेरो किन थुतु नभनिस् भन्नु?
हो यस्तै भएर अनि घरिघरि त्यसको बेहोरा देखेर त छोडौँ छोडौँ लाग्छ के।
जाने त नि त 5 मिनट छोडेर फेरि त्यसपछि आइहाल्छस् के अरे।
त पनि आउँछस् त, म मात्रै आउँछु।
के माया लागेर पो आएको त, माया नलाग्ने भए बालै छैन नि त को भनेर।
तर झ्याप्ले पछि गएर हाम्रो के हुन्छ?
तैँले चाहियो भने हुन्छ, तैँले चाहियो भने हुँदैन।
तर तैँले नै काम कुरा बिगार्छस् जस्तो लाग्छ पछि गएर।
मलाई त थाहा छ कसले बिगार्छ
एउटा कुरा भनौँ,
के।
मैले जुन मान्छेलाई आफूबाट मनबाट एकदमै माया गर्छु नि, टाढो जान्छ होइन क्या।
अँ त्यो टाढा जान्छु हो के
अनि त्यो पहिला सुन न राम्रोसँग, यस्तो हुन्छ कि मेरो लाइफमा चाहिँ होइन, मैले जुन मान्छेलाई बढी माया गर्छु नि र जुन मान्छेलाई म आफू दुःखी भई भए पनि उसलाई हँसाउन खोज्छु होइन, लास्टमा मलाई एक्लै बनाएर जान्छ क्या।
भन्न हो।
अनि तँ नि त्यही जस्तो लाग्छ कि अहिले।
अनि तेरो बेहोरा नपचेर एक्लै भएको होला नि त।
बेहोरा कुरा होइन, यहाँ आएर पो तँसँग तँ नि त्यस्तै होस् म नि त्यस्तै छु, त्यही भएर पो हामी दुईजनाको
मभन्दा अलिकति खतरा चाहिँ तसस नि फेरि यो कुरा याद राख।
कम्बो मिल्छ होइन। हामी दुईजनै अब रिलेसनसिपमा बसे पनि हामी दुईजनै यस्तो उस्तो छ नि त।
अनि
के भन्नु लाग्छ
तर जाडो महिना है कस्तो तातो भएर सुत्नु मन लागिरहेको छ मलाई। सुत्नु गयो अब छोडिदे,
तँलाई चाहिँ सुतिहाल्नुपर्छ।
तँलाई देख्ने बित्तिकै उठ्नु मन लाग्दैन, सुत्नु मन लाग्छ त।
हो यही बेहोरा हो कि, यही बेहोरा, त्यही भएर नामर्द भन्छु कि म तँलाई, बुझिस् नि। कुनै कुरा म सिरियस भइरहेको छु भने तैँले पनि सिरियस नै भयो कि।
के भयो? निन्द्रा क्या हुआ?
निन्द्रै लागेन।
किन गाह्रो भयो?
होइन, ठिक छ।
के मुभी हेर्दै सुत्नु त? म त निन्द्रा नलागेर मुभी हेर्दा त निद्रा।
मेरो कस्तो ओभर थिङ्क हुन्छ क्या राति।
के सोच्दैछस्? What's on your mind? के सोच्दैछस्?
कस्तो नराम्रो लागिरह अहिले सोचेर नै के, पुरा पछिको बारेमा सोचेर।
ल ल ल ल कस्तो सिरियस रहेछ, म तँसँग कुरा गर्छु ल, सिरियस टक गर ल मसँग, ल ल सिरियस भएर बोल ल।
तर यहाँ पछि मेरो लाइक हुन्छ नि लाइफ नै चेन्ज भयो क्या।
भइहाल्छ नि अब लाइफ चेन्ज।
म कस्तो मान्छे, कस्तो थिएँ, कस्तो स्थितिमा थिएँ र अहिले कहाँसम्म पुगेको छु जस्तो लाग्छ
तेरो त लाइफ चेन्ज भएर रहेछ, म त पुरै मान्छे चेन्ज भयो। म आउँदाखेरि कस्तो थिएँ यार, अहिले यिनीहरूले कस्तो बनाइदियो। पहिला त लास्ट सोझो थियो होइन, कोहीसँग बोल्नु पनि डर लाग्ने होइन, जे पायो त्यही पनि बोल्नु मन नलाग्ने, केटीले हात पनि नउठाउने। तर यहाँ आएपछि त झन् गइगुसा भयो। अब त को कसो बाल छैन, जे बोल्यो पनि भयो, जसलाई हाने पनि भयो। तिमीहरूले गरेर म बिग्रायो खास कुरा नै, म पहिला यस्तो थिइनँ, म लास्ट सोझो थिएँ।
म चाहिँ। तैँले सायद मैले होइन तँलाई एक दुई थप्पड हाने पनि तैँले पनि मलाई एक चड्कन हाने भने म सुध्रिन सक्थेँ होला क्या। तर मैले जति पिटे पनि त सहेर बस्छस् अनि मलाई अझै हेप्न मन लाग्छ क्या।
हो त्यही भएर त बिग्रियो।
तर तैँले त्यो ह्याबिट मेरो चेन्जै गराउँदैनस् तैँले।
मलाई फेरि केटीले हातै हान्नु मन लाग्थेन, तैँले धेरै पिटेर म हेपे सहेर मलाई हान्नु मन लागेको, नत्र म हान्नै मन लाग्थेन। केटीलाई किन हान्नु, बिचरा नारीलाई दुख्छ भन्ने थिङ्किङ हुन्थ्यो। अब उतापट्टि अब मरे नि बाल छैन, ब्ल्याङ ब्लुङ पिटिदिएको छ, अनि यताबाट के बाल हुनु त हो त्यो कुरा हो।
तर यो रिसाए नि यो रिसाएर हानेको होइन नि त, यो त मायाको झटरले पो हाने त।
अँ त्यही मेरो नि मायाले फर्काएको मैले भने,
त्यो त मायाले एक झपट हानेको, अघि मेरो यहाँ तातो त रनन नै भइरहेको थियो।
मेरो झन् कानमा टु भइरहेको थियो यो कानमा।
कहाँ ल भयो भयो,
ल सुतौँ अब, ल
त सुत्न,
सुत्नु सुत्त पनि, त बिना त कसरी सुत्नु म एक्लै हो।
म वासरुम गएर आउँछु।
ल गएर आइज न त।
के के लुगा फेर्ने हो लगाएर आइज।
लुगा त नपेर्ने, जाडो महिना त लुगा फेर्न नि त्यो भनेको गर्मी महिना थियो नि त, अहिले अब अनि जाडो महिना नि त।
नाइट ड्रेस लाउँथिस् त पहिला त खुब, त्यो ज्याकेट स्याकेट सुटर सुटर लगाएर नआइज, मलाई डिस्टर्ब हुन्छ।
फेरि उटपट्याङ उटपट्याङ कुरा गर्छ
ऊ देखिस् भने यस्तो गर्छ, सेन्डलले हान्छ, कहिले केले हान्छ, यस्तो हेप्छ, अनि तँसँग को टिक्छ यसरी।
त झ्यापले।
ल ल म सुतेको ल।
मेरो स्यान्डल खोइ, यही लाएर सुते। मलाई त कोक खान मन लाग्यो।
हो आफै कोक जस्तो छ तर कोक खानु मन लाग्यो।
सेक्सी कोको म
त कोको कोला फिगर त छैन तेरो, जे होस् स्प्राइट जस्तो क्लियर मन चाहिँ रहेछ।
यस्तो गएँ।
ए जा कि नजा।
के भयो?
टाउको दुखिरहेछ यार,
के भयो टाउको थियो? औषधि खाएन?
सोच्दा सोच्दा दिमाग खराब भइसक्यो
के भएर?
ब्राउनको कुराले। अब हेर न यार, हिजो अस्तिसम्म अब उसलाई पास्टको मलाई केही मतलब छैन भन्ने मान्छे अब अहिले आएर तेरो पहिला पास्टमा यहीँ मैले दुईवटा बोयफ्रेन्ड देखेँ, अनि बाहिर कतिवटा अफेयर होला अरे, के होला अरे, कसो होला अरे, अब यस्तो कुरा गर्छ कि। खै जिन्दगी मेरो चाहिँ यो जन्ममा बिहे होला जस्तो चाहिँ मलाई लागेन यार।
त्यस्तो होइन, के भन्छ उसले चाहिँ डाइरेक्टली तिमीलाई नेगेटिभ वेमा भन्यो कि कस्तो वेमा भन्यो?
अब यस्तो के म टायर्ड भइसकेँ, कति डेट गर्ने यार, जति डेट गरे नि लास्टमा गएर अब एउटा एउटा भ्यालिड रिजन दिएर छुट्टिन्छ। त्योभन्दा बेटर बरु अलिकति चाँडै बिहे गरेर बरु बुझ्दा त पछि बिहे गरिसकेपछि बुझ्दा पनि हुन्छ नि त। त्यही भएर मैले ब्राउनसँग बिहेको कुरा गरेको। अनि के भन्छ, 6 महिना चाहियो भन्छ, घरिघरि 2 वर्ष चाहियो भन्छ, 3-4 वर्ष कुरा भन्छ,
उसले स्पेस मागेको होला नि त उसले अलिकति लाइक अझै बुझ्नु।
खुट्टामा उभिम भन्छ, घरि के भन्छ घरि के भन्छ। हुँदा हुँदा अब पास्टको कुरा लिएर आएर हिजो अस्तिसम्म मलाई तिम्रो पास्ट केही मतलब छैन भन्ने मान्छे अहिले आएर यहीँ मैले दुईवटा बोयफ्रेन्ड देखिसकेँ तिम्रो, अनि बाहिर बाहिर पनि कति होला अफेयर चलिरह होला, मलाई के थाहा थाहा छैन, बुझ्नु बाँकी छ धेरै नै, बुझौँ न भन्छ। यो 6 महिना जति बुझौँ न, बिहे भन्ने चिज त छँदैछ नि, गाडी किनौँला, अब आफ्नो एउटा के के सपना छ त्यो पुरा गरौँला, खुट्टामा उभिउँला, त्यस्तो त्यस्तो टाइपको कुरा गरिरहेको छ क्या। म यहाँ फक्टअप भइसक्यो छ्या लाइफ देखेर।
अस्तिसम्म त अनि उसले फेरि हामीलाई भेट हामीसँग कुरा गर्दाखेरि चाहिँ राम्रो कुरा गर्थ्यो होइन, म माया गर्छु बिहे गर्छु भन्ने टाइपको कुराहरू गरेको थियो क्या।
सुरु सुरुमा जसले नै गर्छ क्या लेक्सी,
होइन डाइरेक्टली फेरि तिमी स्ट्रेस नल्याउ न, नेगेटिभ नसोच, किनभने उसले 6 मन्थको टाइम मागेको पनि त हुनसक्छ नि त।
एक हप्ता भनेको थियो, एक हप्ताबाट 6 मन्थ, 6 मन्थबाट 3-4 वर्ष कुरा भन्छ यार। कस्तो साइको भइसक्यो म त, सोच्दा सोच्दा पागल भइसक्यो, के भन्न खोज्या हो मलाई। किन किन मलाई भगवान्ले यो पालि के भन्छ यो वर्ष यो जन्ममा चाहिँ जुराएकै छैन जस्तो लागिरहेछ क्या। बिहे हुनु, अब जुन रिलेसनसिपमा बसे पनि टुटी नै हाल्ने, थाकिसकेँ कि कति सिक गर्नु क्या, कति खोज्नु क्या।
त्यस्तो होइन रबिना, सबै सबै मान्छेहरूलाई चाहिँ अब भगवान्को सृष्टि हो नि त हामी त होइन, हामी सबै मान्छेहरूलाई चाहिँ भगवान्ले एउटा न एउटा आफ्नो लागि पर्फेक्ट चाहिँ पठाएको हुन्छ क्या। अब के थाहा तिमीलाई अहिले त्यो मिस्टर पर्फेक्ट नभेटेको कि कहीँ तिम्रो लागि ऊ बसिरहेको पनि त हुनसक्छ। तिमी यो नसोच क्या मलाई रिजेक्ट गर्यो यिनीहरूले, ममै केही कमी छ कि क्या हो, ममै केही नराम्रो छ कि क्या हो। तिमीमा केही पनि नराम्रो छैन क्या, सबै हुनुपर्ने एउटा छोरी मान्छेमा हुनुपर्ने सबै गुण छ क्या तिमीमा। अब तिमी भित्रको हिरालाई चाहिँ उनीहरूले चिन्नु सकेन, अब त्यसमा तिमीले आफूलाई लिने होइन क्या त्यो कुरा चाहिँ। अब तिमीलाई फिल भएको होला ममै केही कमी छ कि भन्ने खालके, तर त्यस्तो होइन क्या, तिमीमा केही पनि कमी छैन क्या।
अहिले त्यस्तै भइरहेछ मलाई।
तिमीलाई जसले नेगेटिभ देखाउँछ नि त्यही मान्छेमा चाहिँ कमी हुनसक्छ क्या रविना।
होइन, एउटा पो हो, दुइटा पो हो, हरेक रिलेसनसिप किन टुट्छ मसँगै, किन यस्तो मलाई नै हुन्छ क्या। सायद ममा केही कमी कमजोरी छ कि जस्तो नै लाग्छ क्या मलाई बेला बेला।
अन्त्यमा सबै कुरा नै ह्याप्पिनेस।
ह्याप्पी इन्डिङ हुन्छ क्या रविना।
सुरु सुरुमा चाहिँ राम्रै हुन्छ, पछि पछि गएपछि जो मान्छे पनि त्यस्तै निस्किन्छ क्या। अब अहिले ब्राउनलाई बुझ्दा नि खै यसले नि बिहे गर्ला जस्तो लागेन मलाई।
कहिलेकाहीँ के हुन्छ भने नि, जस्तो सबै कुराहरू चाहिँ राम्रै हुनुको लागि नै हुन्छ क्या अगाडि, बुझ्यौ? तिमीले आफूले आफूलाई कमी कमजोरी देखाउने नै होइन क्या अरूको कारणले गर्दाखेरि। तिम्रो लागि पर्फेक्ट मान्छे आउनु बाँकी नै छ नि त। तिमीले अब यो सोबाट भेटेनौ होइन, तिमीलाई यहाँनिर 2-3 महिनामा अब कसैले पनि चिन्नु सकेन भने तिमी नराम्रो केटी हो, तिमी यस्तो हो भन्ने होइन क्या, बुझ्यौ? तिमीले त्यो कुराहरू सोच्ने नै होइन।
थाकिसकेँ यार, सोच्दा सोच्दा थाकिसकेँ।
बाहिर पनि त छ संसार, बाहिरको संसारमा तिम्रो लागि पर्फेक्ट मान्छे पनि त हुनसक्छ।
बाहिर नै नहेरे होइन, बाहिर पनि हेरेको, भित्र पनि हेरेको, त्यही बाहिर नपाएर नै यहाँ पाइन्छ कि भनेर आशले आएको। तर जुन रिलेसनसिपमा म सिरियस भएर जसलाई मैले माया गर्छु त्यही मान्छेले नै मलाई छोडेर जान्छ क्या, बारम्बार क्या। अब कस्तो हुन्छ?
टाइम देऊ न त उसलाई, टाइम देऊ। टाइममा आएको छ भने डाइरेक्ट उसले छोड्छु यहाँ त्यहाँ ब्रेकअप गरौँ रबिना, चल्दैन हाम्रो भनेको त छैन नि त। तिमीलाई टाइममा आएको हो नि त। अब तिमीलाई थाहा छ जन्म मृत्यु र बिहे भनेको चाहिँ एउटा टाइमै हुन्छ अरे क्या। त्यसको लागि चाहिँ तिमी चाहँदैनौ भने पनि तिम्रो त्यो टाइममा चाहिँ बिहे हुन्छ क्या, तिम्रो लागि त्यो मान्छे आउँछ कि, बुझ्यौ? त्यो कुरा तिनवटा कुरा चाहिँ निश्चित हो क्या, कहिले पनि त्यो चाहिँ
कहिले अहिलेसम्म आएको छैन, अहिलेसम्म आएको छैन त यार, कहिले आउँछ त?
समयभन्दा अगाडि नआएको पनि हुनसक्छ नि त। अझै तिम्रो लागि
28 वर्ष पुगिसक्यो यार,
28 वर्ष, मान्छेहरूले 60 वर्ष पुगेर त बिहे गर्छ यार रबिना।
नभन्न तर्साउन अब फेरि 60 वर्ष।
बिहेलाई एजमा नगन न, होइन जस भन्नु खोजेको न, त्यो लाइफको कुरा हो।
हाँस्न मन छैन मलाई।
किन र तिमी बिहे नगरी पनि त एक्लै पनि त बस्न सक्छौ, सक्दैनौ र?
नसक्ने होइन, तर एक्लोपन हुन्छ क्या, खाली खाली जस्तो लाग्छ, के नभए नभए जस्तो लाग्छ लाइफमा। एकजना आफूलाई माया गर्ने मान्छे भइदिए नि हुन्थ्यो, आफूसँग साथ चल्ने मान्छे भइदिए नि हुन्थ्यो, त्यो टाइपको सोच आउँछ क्या।
तर
अनि त्यही भएर म खोज्न खोज्छु, नभेट्ने होइन, भेट्छ होइन। अब जो मान्छेलाई भेट्यो त्यो मान्छेले मलाई अब माया गर्छ केही टाइमको लागि, अब सपना देखाउँछ, बिहे गर्छु भन्छ, यो गर्छु त्यो गर्छु, तँलाई साथ दिन्छु भन्छ। तर at the same time at the end of the day लास्टमा उसले नै मलाई एउटा एउटा भ्यालिड रिजन दिएर छोड्न खोज्छ र छोडी नै रहेको छ क्या। यही कुराले म फ्रस्ट्रेट भइरहेको छु क्या, बारम्बार एउटै कहानी चाहिँ किन यो घुमिरहेछ क्या सर्कल भएर मेरो लाइफमा चाहिँ क्या। आउँछ केही टाइम माया गर्छ, सपना देखाउँछ, ब्रेकअप दिन्छ, फेरि अर्को आउँछ माया देखाउँछ, केही टाइम लिन्छ, एउटा रिजन दिन्छ, ब्रेकअप दिन्छ। गर्दा गर्दा म त पागलै हुनु लागिसकेँ कि के चाहिँ गरौँ त म यार, सकिनँ क्या मैले अब।
यस्तो हो क्या, त्यस्तो त्यो स्ट्रेस नलिऊ तिमी। अब तिमीले पाउँछ क्या रबिना, नपाउने होइन। टाइमलाई वेट गर होइन। अब जस्तो तिम्रो बिहे भयो होइन, बिहे पछाडि त्यो मान्छेसँग रिलेसन बिग्रियो भने त्यो झन् खत्तम हुन्छ क्या। किनभने तिमी 10 जना बोयफ्रेन्ड बनाऊ, 15 जना बोयफ्रेन्ड बनाऊ, उसलाई चिन होइन, यो समाजले त्यति धेरै नराम्रो भन्दैन क्या, यङ केटी हो भन्छ होइन। तर तिमी बिहे गरेर त्यो मान्छेसँग 2 दिन, ल 2 दिनै मात्रै बसेको छौ र तिमी त्योसँग छुट्यौ भने यति नराम्रो दाग लाग्छ नि, त्यो तिमी लाइफ टाइम तिमी मरेर जाँदा पनि त्यो दागै जाँदैन क्या, गसिप हुन्छ हुन्छ क्या, बुझ्यौ? त्यही भएर चान्स छ रबिना, नआत्त। बिहे गरेर छुट्नुभन्दा चाहिँ अहिले नै बेटर मान्छे चुज गरेर। आखिर उसले पनि 6 महिना, धेरैमा 6 महिना भनेको रहेछ। अब यस्तो हुन्छ, छोरा मान्छेलाई पनि धेरै कुराहरू सेटल गर्नुपर्ने हुन्छ। बिहे भन्ने बित्तिकै अब एकैचोटि हुन्छ नि त होइन, अब घर परिवार पनि रिझाउनु पऱ्यो, घर परिवार छोडेर एकैचोटि डाइरेक्ट उयो गर्ने कुरा पनि हुँदैन होइन। ल ठिक छ, 1-2 दिनको लागि रिसाउनुहोस्, हामी दुईजना चाहिँ सक्छौँ गरिखान। अब त्यो केसमा भनेको 1-2 दिन नभनेर अनि फेरि कन्भिन्स त गराउनु पर्ने हुन्छ घर परिवारलाई, हो कि नभन त?
नबुझेको होइन क्या लेक्सी, यो कुराहरू मैले बुझेको छु। म पनि यत्तिकै बिहे गर्नलाई हतार गरेको होइन क्या। पास्ट रिलेसनसिपमा जस्तै बिहे गर्ने भन्दा भन्दै रिलेसन फेरि पनि नटुटोस् भनेर चाहिँ मैले बरु जुन चिन्ने टाइम हुन्छ नि त्यो टाइममा आधी टाइममै बरु बिहे गरेर बाँकी चिनजान चाहिँ पछि बिहेपछि नै गरौँ न भन्ने मेरो सोचाइ क्या।
लाइक एरेन्ज म्यारेज।
सबै बिहे अगाडि नै सबै कुरा बुझ्यो भने त बिहे गरे पछाडि बुझ्नलाई के बाँकी रहन्छ र? त्यो त जिन्दगीको मजा नै हुँदैन नि त।
अनि त्यही सोचेर चाहिँ पछि फेरि नटुटोस्, फेरि हर्ट हुनु नपरोस्, फेरि त्यही कथा नदोहोरोस् भनेर मैले खोजेको। यो कुरा ठिक छ, मैले बुझेँ, उसले अब टाइम माग्यो, सेटल गर्नु छ, धेरै कुरा भन्यो, आफ्नो खुट्टामा उभिनुपर्छ भन्यो, यो कुरा म बुझ्छु क्या, मलाई ठिक पनि लागेको छ होइन, नबुझे होइन। तर एट the same time उसले के भन्छ, तिमीलाई बुझ्न धेरै बाँकी छ, पास्ट रिलेसनसिप मैले यहीँ आएर दुईवटा केटा देखिसकेँ, अब लाइक बाहिर बाहिर पनि कति अफेयरहरू होला भन्ने बित्तिकै म त सक भएँ क्या, लाइक किन चाहिँ मेरो पास्टमा गइरहेछ त, के यसले पनि पहिला जस्तै अब पहिलाको मान्छे जस्तै अब एउटा केही न्यु पारेर फेरि मबाट टाढिन खोज्या हो कि जस्तो फिल भयो क्या यो कुराले चाहिँ मलाई।
खासमा अब पास्ट मैले त्यो दिन पनि मिस्टर बाहुनलाई के भनेको थिएँ, उसले पास्ट रविनाको पास्टहरू के कस्तो भनेर सोधिरहेको थियो, अनि पास्ट भन्दा पनि फ्युचर हेर भनेको थियो नि। त्यहाँदेखि होइन म माया गर्छु त्यसरी भन्न खोजे होइन भनेर उसले राम्रै वेमा भनेको थियो, त्यस्तो नेगेटिभ वेमा चाहिँ भने जस्तो लागेको थिएन।
त्यही भने
बट अब कसको मनमा को पस्न सक्छ र होइन, थाहा नै हुँदैन के कस्तो भन्ने कुरा। तर राम्रै जोस राम्रै नै कुरा गरेको थियो, त्यो अलिकति पास्टको कुरा चाहिँ उसले लिएको थियो त्यतिखेर पनि। र अब जिन्दगी अगाडि लाने हो भने त पास्ट भन्दा पनि अब फ्युचर चाहिँ सोच्ने हो कि जस्तो चाहिँ लाग्छ मलाई। अब पास्ट त जसको पनि हुन्छ होइन, जसकै पनि हुन्छ क्या पास्ट।
मैले पनि त्यही भने पास्टमा चाहिँ नजाओस् भन्छु, यसो उसो गऱ्यो पास्टमै जान्छ अनि कस्तो नराम्रो लाग्छ क्या।
अब कति कुराहरू चाहिँ भन्दाखेरि कस्तो रुडली होइन नराम्रो सुनिन्छ क्या, तर त्यो साँच्चीकै मजाले हेर्ने हो भने चाहिँ जो मान्छेले पास्टहरू खोज्छ अहिले नै तिमीलाई बिहाभन्दा अगाडि नै तेरो पास्ट यस्तो थियो यहाँ आएर यस्तो देखेँ भन्छ अहिले नै भने त्यो मान्छेले बिहे पछाडि चाहिँ कस्तो ट्रिट गर्छ भनेर पनि एकचोटि चाहिँ सोच्नुपर्ने हुन्छ है रविना। मैले भन्दाखेरि अलिकति रुड सुनिन्छ होइन, तर जस
सोचिरहेको छु मैले पनि त्यही सोचिरहेको।
Goal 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 goal! A A A
तेरो खप्परको goal हो।
sorry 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 sorry, म निन्द्रामा बल खेलेको जस्तो देखिरहेको थिएँ कि त्यहाँ पो बल देखेको छु मैले। Sorry, it's my mistake. साँच्चै म यो सपनामा थिएन, म त त्यो बल पो भन्दा नि अर्को बल पो परेछ। Sorry, it's my mistake.
हो के चाहिँ हानेको देख्यो अनि अर्काको नै देखिस् हान्नलाई तेरो गोल।
अनि म अनि अब मलाई थाहा भएन नि त, म निन्द्रामा थिएँ।
यस्तो बेहोरा गर्छ कि, यस्तो बेहोरा गर्दाखेरि अनि सुत्न मन लाग्दैन, रातिको यति बज्छ कि झ्याक्ने। सुत तेरो goal.
Sorry sorry sorry
अया
sorry sorry.
Money goal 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 जा तेरो गोल थाहा पाइस् तेरो गोल।
ओ यस्तो त गरेको थिइनँ मैले, तर साँच्चै नै म निन्द्रामा थिएँ भने
ल भयो, अब त्यहीँ सुत, त्यहीँ सुत।
मलाई यहाँनिर निन्द्रा लाग्दैन नि यो खाटमा।
छोड्दे छोड्दे, म नि गोल हानिदिन्छु राति फेरि, मेरो भर नपर।
तेरो पो गोल पोस्ट खाली छ त, के कुरा गरे हो? मेरोमा किपर बसेको देखिनस् कसरी गोल हान्छस्? तेरोमा मात्रै गोल हानिदिन्छु मैले।
अरे छ छ छ छ छ नहाल है अङ्कल,
के अङ्कल?
अङ्कल नमार भन्दा।
Good night.
Good night.
जिन्दगी लामो छ, मान्छेले होइन जिन्दगी दुई दिनको हो केही छैन भनेर भन्छ, तर त्यहाँ जस्तो तिमी त्यो जिन्दगीमा यति खुसी छौ, तिम्रो लाइफ पार्टनर चाहिँ यस्तो बेस्ट छ तिम्रो लागि होइन भने तिमीलाई त्यो जिन्दगी बिताउनु कति सजिलो हुन्छ क्या। तर त्यही मान्छे चाहिँ फेरि टक्सिक भयो भने चाहिँ त्यो जिन्दगी तिमीलाई यस्तो गाह्रो लाग्छ, यस्तो गाह्रो लाग्छ नि, मान्छे मर्नुको रिजन पनि त्यही हो क्या। सहनै सकिँदैन त कसरी बाँच्ने भन न, कसरी बाँच्ने?
पास्टमा भइसकेको कुरा।
अब जति जति तिम्रो के भन्छ, पार्टनरले तिमीलाई जति नराम्रो गर्छ नि, तिमीलाई त्योभन्दा दोब्बर हाम्रो समाजले नराम्रो गर्छ क्या, बुझ्यौ? तिमीलाई बाँच्न पनि दिँदैन क्या, कसैले पनि दिँदैन। त्यही भएर तिम्रो लागि बाँच्ने भनेको तिमी मात्र हो, तिम्रो लागि सोच्ने भनेको तिमी मात्रै हो। एक दुई दिन त ल कठै बिचरा गर्ला होइन, तर सधैँभरि गर्दैन क्या। एकछिन पछाडि गएर त्यसले के भन्छ, ए ठिक्क पऱ्यो यसको नि बेहोरा कतिलो थियो र, बुझ्यौ? त्यही भएर सोच मजाले, राम्रोसँग सोच, जिन्दगीको निर्णय हो होइन। अहिले तिमीले लाइफ पार्टनर एक दुई वर्ष ल पाएन भने पनि केही फरक पर्दैन क्या, तर बेटर चाहिँ पाउनु पऱ्यो नि त होइन, भन त तिमीलाई कस्तो लाग्छ है? जुन रिलेसनसिपमा अगाडिबाटै खोट छ, शङ्का छ भने त्यो जाँदैन अगाडि, त्यो एकदम गाह्रो हुन्छ। किनभने अहिले जस्तो रिलेसनसिपमा हुँदा चाहिँ कस्तो हुन्छ भने उसले भनेको एक दुईवटा नेगेटिभ पोइन्टहरू पनि हामीले चाहिँ इजिली अलिअलि ल भनिहाल्छ भन्ने खालको सोच्छौँ होइन। तर जब हामी आफ्नो घर छोडेर जान्छौँ नि, उसको घरमा गइसकेको हुन्छ नि, त्यति बेला चाहिँ एकदमै नराम्रो फिल हुन्छ क्या त्यही वर्डहरूले, बुझ्यौ? एकदमै दुख्छ मन। त्यही हो, सोच साथी। न त उसले पनि टाइम मागेको रहेछ, छोड्छु भने होइन रहेछ होइन। तर अब
टाइम माग्ने बित्तिकै डर लागेर आउँछ भने।
डाइरेक्टली तिमीले कुरा गर्दाखेरि चाहिँ पास्टको कुरा गर्यो भन्दा चाहिँ अब अलिकति नगर्नुपर्ने हो, पास्ट भन्दा पनि अगाडि पो हेर्नुपर्ने हो त, पछाडि त होइन।
टाइम, स्पेस, एक्लो बस्नु छ मलाई भन्ने बित्तिकै मलाई त्यही पुरानै झलझल गरेर याद आउँछ क्या। आखिर किन चाहिँ टाइम माग्यो त? त्यो टाइम त हामी दुवैजना मिलेर पनि त अघि बढ्न सक्थ्यौँ नि जस्तो लाग्छ क्या। यदि उसलाई केही ड्रिमहरू एचिभै गर्नुपर्ने हो भने अब सबै कुरा भएर उसँग जानु र केही नहुँदा उसँग गएर दुईजना मिलेर घर बनाउनुमा फरक पर्छ नि त।
तिम्रो
भन्नुको अर्थ चाहिँ अब उसको सपना छ घर गाडी किन्ने होइन, अब उसले त्यही कामलाई स्ट्रगल गरेर घर गाडी किनेर मसँग बिहे गर्यो भने ऊ सबै कुरा सम्पन्न भएपछि मैले उसलाई हेरेँ भने त त्यो स्वार्थपन हुन्छ क्या। तर उसँग केही नहुँदा नै म उसँग साथमा बसेर हामी दुईजना मिलेर एउटा घर एउटा गाडी ल किन्यौँ अरे फर इक्जाम्पल, त्यो भयो भने दुईजना मिलेर गर्नुको मजा नै बेग्लै हुन्छ क्या। तर यस्तो बुझ्ने साथ पाउँदा पाउँदै पनि उनीहरूले चाहिँ बुझिरहेको छैन मलाई क्या। यही कुरा चाहिँ मलाई अचम्म लाग्छ क्या, किनभने म कसैको नि धन सम्पत्ति हेरेर लोभ लालच गरेर आफ्नो स्वार्थपनको लागि हेरेर जाँदिनँ क्या। अब ऊ भन्नेले भन्छ नि ब्राउनको पनि अब एज अलिकति छ, अब हाइट छैन, कपाल छैन, यही कुरामा कतिजनालाई प्रब्लम छ क्या। तर मैले कहिले पनि त्यो नजरले उसलाई हेरिनँ नि त।
तँलाई रोग लागेको तेरो यसले रोग ठिक हुन्छ पातली बुझिस्। यो यसले कसो कसो रोग ठिक पारेछ थाहा छ? यसले मरेको चाहिँ यसले उठाएको छ, थोक्को होस् न।
अनि म मरेको हो त अनि मलाई उठाउनलाई?
तेरो पाइल्स पनि ठिक हुन्छ नि यसले।
पाइल्स के नाकमा मेरो?
अनि त्यसको स्पिड भित्रसम्म जान्छ नि त, अनि ब्याक्टेरिया मार्छ यसले।
कस्तो स्मिथ स्मेल भन्न। यस्तो साइकोसँग भेट हुन्छ यहाँ, घरि कन्डो फुट्ने गरेर हानेको छ, घरि मोजा सुँगाइदिएको छ।
फुटबल म्याचमा थियो भने
तेरो टाउको फुटबल म्याचमा थिइस् कि अरू फुटबल म्याचमा थिइस्?
त्यो एक गोल हानेर मैले जितेँ भने सपनामा भने विपनामा रहेछ। हुन त यता पनि गोल उता पनि गोल, दुवै ठाउँमा गोल। तँलाई रोग लागेको यसले सब ठिक पार्छ।
धेरै बढ नभइरह फेरि।
झन् रोगी छ हेर, झन् म ठिक पारिदिएँ भने
फेरि एक हप्तासम्म नलागेको नधोएको मोजा फेरि तेरो मुखमा सुँगाइदिनु पर्ला नि मैले फेरि।
चाटिहालिस् तैँले भइगयो नि यो।
यस्ता डाम्नाहरूसँग यार कसम भनेको कि मलाई त अहिले आएर त कस्तो इरिटेट लागिरह भने यार, रिग्रेट फिल भइरह भने।
उसले मलाई माया गर्यो, अब पहिला त्यही त हो नि, आफूले मन पराउने मान्छेको पछि भाग्नुभन्दा आफूलाई माया गर्ने मान्छेको पछि भाग्नु बेटर भन्ने भएर चाहिँ मलाई माया गर्ने मान्छे भएको भएर मैले उसलाई हेरेको।
तर अब पछि पछि समय आएपछि चाहिँ अब यस्तो यस्तो कुरा गर्दाखेरि कता कता फेरि शङ्काको, त्यो शङ्का नगरौँ भन्दा नि मलाई त्यो शङ्का लाग्छ क्या, तिमीले गर्नु खोजेको चाहिँ के हो जस्तो लाग्छ क्या। सपना त मेरो पनि त छ होला त, त्यो पुरा गर्न गयो भने त कति वर्षौँ लाग्छ, 3 महिना 6 महिना भनेको त यो केही पनि होइन। उसले त 3 वर्ष 4 वर्ष भनेको छ नि त।
होइन, हाइटमा यस्तोमा जाने नै होइन, कोही मान्छे पनि पर्फेक्ट हुँदैन क्या।
मन हेरेको मैले।
जस्तो म्याग्नी पनि त हाइट वाइज सानै छ, बट मभन्दा त हाम्रो त ठिकै म्याच मिल्छ, मभन्दा थोरै सेक मात्रै ऊ ठुलो छ होइन। तर मैले त म्याग्नीको त मन देखायो नि त, बाहिरको त्यो धन सन भन्दा पनि म्याग्नीको मनभित्र चाहिँ डायमन्ड छ क्या,
त्यही त, त्यही तिमीहरूको देखेर नै मलाई कस्तो लाग्छ क्या, लेखेरै आउनुपर्ने हुँदो रहेछ माथिबाट भगवान्ले जस्तो लाग्छ क्या।
क्लियर छ क्या उसको मन। नै त्यस्तो सोच्नु होइन, तिम्रो लागि पनि लेखेको छ क्या, पर्फेक्ट लेखेको छ क्या।
जति खोजेँ नि मैले कहिल्यै पाइनँ क्या। अरूको देख्छु है कस्तो नराम्रो लाग्छ, सबैको लाइफमा एक एकजना लाइफ पार्टनर छ, सबैजना आफ्नो लाइफमा कति खुसी छ, अघि बढिरहेछ, किन म मात्र एकजना मायामा चुकिरहेको छु बारम्बार जस्तो लाग्छ क्या। एकचोटि होइन, दुईचोटि होइन, बारम्बार धोका धोका धोका, वाक्क दिक्क प्याक्क भइसक्यो। जज गर्ने समाजले फेरि छोरी मान्छेलाई नै हो क्या, किन चाहिँ लाइक अब यो केटीसँग चाहिँ अब मान्छेहरू टिक्दैन भनेर उनीहरूले मलाई जज गर्छ नि त, न कि मेरो मान्छेलाई क्या।
यस्तो तिमीलाई नजिकबाट चिन्ने मान्छेले कहिले पनि तिमीलाई जज गर्दैन, तिमीलाई सपोर्ट गर्छ होइन। जब तिमीलाई टाढाबाट कसैले हेरिरहेको छ भने त्यो मान्छेले हो क्या जज गर्ने, तर तिमीलाई त्यो टाढाको मान्छेले जज गर भनेर फरक पर्ने होइन क्या, बुझ्यौ? किनभने तिनीहरूले तिमीलाई के पनि सपोर्ट गर्दैन नि त, उनीहरूले त तिमीलाई त जज मात्रै गर्ने हो नि त, तर तिम्रो नजिकको मान्छेले हो नि त सपोर्ट गर्ने भनेको त।
नजिकको मान्छे
त्यही भएर अरूले के भन्छ भनेर त्यो कहिले पनि नसोच क्या रबिना। त्यो अरूले के भन्छ भनेर सोच्यो भने तिम्रो दिमाग एकदमै धेरै डिस्टर्ब हुन्छ क्या, बुझ्यौ? ओभर थिङ्क हुन्छ होइन। त्यो कुराहरू मैले पनि फेस गरेको छु। समाजले के भन्छ, ए मैले यस्तो गरेँ भने समाजले के भन्छ, समाजले जहिले पनि भन्छ, जहिले पनि। समाजको मान्छे को हो त? हामी नै होइन। हामीलाई पनि हेरौँ न, हामी पनि कतिपय परको मान्छेलाई देखेर जज गरिदिन्छौँ क्या, बुझ्यौ? त्यही भएर अरूले के भन्छ भन्ने होइन, आफूले के भन्दैछु, आफू के गर्दैछु, मेरो सर्कल कस्तो छ, मेरो सर्कलको मान्छेले मलाई के सोध्छ, बुझ्यौ? त्यति हो। ओभर थिङ्क नगर, हामी पनि छौँ सपोर्टमा। अब तिम्रो लागि आउँछ, जस्तो अब तिमीले पार्टनरको लागि खोजेको होइन, अब हामीले पार्टनरवाला त तिमीलाई उयो गर्न सक्दैन, एउटा साथीवाला गर्न सक्छौँ होइन।
साथ साथ भएर पनि कस्तो एक्लो फिल भइरहेछ क्या मलाई अहिले। नभएको होइन, साथीहरू छ, माया गर्ने मान्छे पनि छ, तर नहुँदा र हुँदामा त फरक हुन्छ नि त। नहुँदा जस्तो थियो अहिले पनि त्यस्तै फिल भइरहेछ क्या मलाई, खाली खालीपन, के नपुग्या के नपुग्या जस्तो, को नभएको नभएको जस्तो, एकदम खाली।
यो माया भन्ने चिज नै यस्तै हो क्या, भए पनि खै के खै के, नभए पनि खै के खै के क्या, नभए पनि हुँदैन, बट बुझिदिने मान्छे भएन भने यही फेरि ज्यान लिनेवाला हुन्छ क्या, बुझ्यौ? माया गर्ने मान्छे आफूले पाएन भने पनि म कस्तो अभागी रहेछु, मलाई माया गर्ने मान्छे छैन भन्ने खालको एउटा फिल हुन्छ। तर माया गर्ने मान्छे पायो भने पनि त्यो मान्छे चाहिँ गलत छ भने, तिमीले मात्रै माया गरेछौ, त्यो मान्छे चाहिँ गलत छ भने फेरि त्यही चाहिँ तिमीलाई मार्ने मान्छे चाहिँ त्यही भन्छ क्या, बुझ्यौ?
मलाई त्यही भइरहेछ।
त्यही कारण त हो नि धेरै मान्छे अहिले आत्महत्या गर्नुको रिजन पनि त्यही हो, गलत मान्छे छान्दाखेरि हो नि त। सही मान्छे छान्दाखेरि त कहिले पनि कोही पनि मर्दैन नि त, झन् त रोग लागेको छ भने पनि 2-4 वर्ष बाँच्छ। त्यही भएर मैले भन्नु खोजेको चाहिँ right person right time wait गर, बुझ्यौ?
कति वेट गर्ने हो योभन्दा।
तिम्रो मनमा के के छ सबै कुरा खोल न त। लाइक तिमीलाई हुन्छ नि, अहिले तिमी ओभर थिङ्कै गरिरहेछौ नि त, कति कुराहरू तिमीलाई यस्तो फिल भएको छ होला, भन्यो भने फेरि मै नराम्रो हुन्छु भन्ने खालको पनि हुन्छ नि, त्योवाला छ भने पनि भन, तिम्रो मन हल्का हुन्छ। ओ म एउटा पार्टनरको रूपमा तिमीलाई कहिले पनि साथ दिन सक्दिनँ होइन, तर म एज अ फ्रेन्डको नाताले त तिमीसँग कुराहरू सेयर गर्न सक्छु, हल्का मसँग मैले कति सक्छु होइन त्यति त तिमीलाई हेल्प गर्न सक्छु नि त।
ल फाइनेन्सियल अहिले म विक छु होला होइन, तर मेन्टली गर्न सक्छु जस्तो लाग्छ होइन, तिम्रो साइडमा उभिन सक्छु जस्तो लाग्छ।
फाइनेन्सियलको कुरै छैन क्या, यहाँ इमोसनलको कुरा छ, मान्छेको इमोसन, एक्लोपन।
Don't worry, नरौ। तिमी खुलेर भन्न सक्छौ क्या मलाई, तिमीलाई लागेको मनको कुराहरू सबै खुलेर भन्न सक्छौ क्या, बुझ्यौ?
केही छैन यार, त्यही हो मेरो लाइफको सबैभन्दा अहिलेसम्म नपाएको चिज भनेको। अरू त मैले सबै पाएको छु, घर परिवार जे जे भने त्यति सबै कुरा हासिल गरेको छु यो जिन्दगीमा। तर त्यही आफूले माया गर्ने मान्छेको चाहिँ एउटा कमी हुन्छ बारम्बार। त्यो कमी कोही मान्छे आएर केही टाइमको लागि अब म छु जस्तो गरिदिन्छ, म छु, सँगै हुन्छु, साथ दिन्छु जस्तो गरिदिन्छ, तर लास्टमा आएर अब त्यही हो, मलाई नराम्रो बनाएर छोडेर गइदिन्छ क्या। त्यही कुराले चाहिँ एकदमै हिट हान्छ क्या मलाई, किन चाहिँ यस्तो भइरहेछ बारम्बार, किन यही दोहोरिरहेछ।
तिमीलाई उनीहरूले नचिनेको क्या, बुझ्यौ?
के चाहिँ कमी भयो त्यहाँ?
केही कमी छैन क्या, 100% सबै गुण छ क्या तिमीमा। एउटा सहनशीलता पनि छ, रूप पनि छ, हाइट पनि छ, बडी पनि छ, केही पनि कमी छैन क्या। त्यो तिमीलाई फिल भएको कुरा हो, किनभने तिम्रो लाइफमा अहिले राइट पार्टनर आएकै छैन के, बुझ्यौ? आउँछ त्यो टाइम आउँछ, कोही छ जसको लागि पनि हुन्छ, नरौ क्या,
रोको होइन हौ, बोल्दा बोल्दा आफै आँसु आउँछ भने के भयो। अरू कुरामा मलाई त्यस्तो लाग्दैन, बरु मान्छेले पिट्यो भने बरु आँसु झर्दैन, यो मायाको कुरा गऱ्यो भने एक्लोपन हुन्छ अनि आँसु झरिहाल्छ।
नरौ, मजाले सोच, अझै टाइम छ, बुझ्यौ? ओके, हामी छौँ साथमा होइन, केही पऱ्यो भने भन, ओके?
ल thank you.
तँलाई खुवाउनु पर्ला नि फेरि त्यो निचारेर। सरिनको मोजा थाहा होला नि कस्तो थियो, धोयो भने त्यस्तै आउला, कलरै चेन्ज हुने गरेर फेरि त्यही पानी खुवाइदिउँला फेरि, बढी नभएर।
ल ल ल, Good night.
सुत न सुत भनेको के? मेरो छातीमा लाग्यो खुट्टा,
A sorry, it's my mistake, मैले देखिनँ।
ठाउँमा के भइरहेको पनि छ्याट। स्टुडियो लाउला भने डर लागिसक्यो, यता फर्केर।
त्यहाँ बसेर मैले हेरेर हाँसेको मलाई पातली
ल ल, गुड नाइट।
कसैले सुतिको सुतिको जहिले ब्याड नाइट हुन्छ, एउटा गुड नाइट।